नमस्कार, निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वेगले तीव्रता लिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उस्तै परे दुई तिहाईको हाराहारीमा सिट सङ्ख्या जित्ने निश्चित जस्तो देखिएको छ र पुराना राजनीतिक दलहरू सबै नै रक्षात्मक अवस्थामा देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको सिट सङ्ख्या आक्रामक देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सातवटै प्रदेशमा अत्यन्तै उत्कृष्ट प्रदर्शन देखिएको छ र कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू नै पराजित हुने अवस्था छ र केही पराजित भइसकेका छन्। यो मुलुकको राजनीतिक परिवर्तनमा एउटा ऐतिहासिक घटनाक्रमको रूपमा समेत लिन सकिन्छ र यस्ता क्षेत्रहरूमा पनि रासोपाले जित निकालेको छ। भक्तपुर 1मा समेत झन्डै 34 वर्षको इतिहास र त्यो पृष्ठभूमिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले धक्का दिएको छ र जित निकाल्न सफल भएको छ। र त्यति मात्र होइन, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र कङ्ग्रेसको गढ भनिएका क्षेत्रमा समेत रासोपाले शानदार जित निकालिरहेको छ। त्यसकारण अबको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी र उसले अगाडि सारेका पात्र बालेन शाह पनि निश्चित जस्तै देखिएको छ र अन्य दलको अवस्था अत्यन्तै नाजुक र राजनीतिक कठिनतातर्फ उन्मुख देखिएको छ। अब फागुन 21 पछाडिको मतपरिणाम, त्यस पछाडिको संसद अनि त्यस पछाडि बन्ने सरकार कस्तो होला र सरकारले गर्नुपर्ने काम र सम्भावित प्रधानमन्त्री भनेका बालेन शाहको चुनौती र अवसरका विषयमा आम मानिसको चासो छ, किनकि नेपाली जनताले पटक पटकको अस्थिर राजनीतिलाई निकास दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत दिएका छन्। अब सम्पूर्ण चुनौतीको भार बालेन शाह र रवि लामिछानेको काँधमा पुगेको छ। अब मुलुकको अर्थनीति कस्तो हुन्छ, नेपालको कूटनीति कस्तो हुन्छ, नेपालको बाह्य शक्तिसँगको सम्बन्ध के हुन्छ, मुलुकको भू राजनीतिमा यी पात्रहरूले कसरी आफ्नो भूमिका खेल्छन् र त्योसँगै समृद्धिको रूपरेखा कसरी कोर्छन्, यतिखेर यही विषयमा बहस भएको छ र परिणामप्रति सबै एक थरी अथवा विशेष गरी पुराना राजनीतिक दलका नेताहरू चकित पनि परेका छन्। आज हामी यिनै समसामयिक महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक कूटनीतिज्ञ डाक्टर निश्चलनाथ पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब भदौको 23 र 24 गतेको एउटा ऐतिहासिक जेएनजी विद्रोह, त्यस पछाडि बनेको सुशीला कार्की नेतृत्वको सरकार, त्यसले 6 महिना पछाडि गरेको यो फागुन 21 को निर्वाचन र त्यसको परिणाम, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सबैलाई चकित पार्ने वेग र त्यस पछाडिको परिणाममा तपाईँले कसरी हेर्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
भदौको जेनजी विद्रोहपछि नेपाली जनताले एउटा चाहिँ अब चाहिँ साइलेन्ट रेभोल्युसन गरिदिएका छन्, यो चाहिँ शान्त क्रान्ति नै गरिदिएका छन् र उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै झन्डै दुई तिहाई बहुमतकै चाहिँ उनीहरूले म्यान्डेट दिएर पार्लियामेन्टमा पठाउन लागेका छन्। यो एउटा चाहिँ मैले भन्नुपर्छ भने एउटा साइलेन्ट रेभोल्युसन नै हो, यो क्रान्ति नै हो। र यसमा चाहिँ 2046 सालपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको जो चाहिँ कुशासन, भ्रष्टाचार र जुन उहाँहरूले दिएको चाहिँ यो संस्थागत रूपमै हरेक संस्थालाई राजनीतिकरण गरिदिने र त्यो सबै संस्थाहरूमा, संवैधानिक नियोगहरूमा, आयोगहरूमा आफ्नो मान्छेले चाहिँ शासन गरेपछि म बलियो हुन्छु, आफ्नो मान्छेलाई नियुक्त गरेपछि म बलियो हुन्छु भन्ने जुन उहाँहरूको चाहिँ रङ एसेसमेन्ट थियो, त्यो चाहिँ अहिले छताछल्लो रूपमा देखा परेको छ र जनताले चाहिँ यो पुरा 46 सालपछिकै यो कुशासनलाई अहिले चाहिँ बिदाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको
यी विषयमा तपाईँले पछिल्लो समय त चर्को रूपमा यसको जवाफ पनि दिँदै आउनुभएको थियो, आफ्ना तिखा टिप्पणीहरू पनि तपाईँले गर्दै आउनुभएको थियो। अब यो परिणामले तपाईँले उठाएका मुलुकका यावत ती जुन समस्या र पुराना राजनीतिक दलले स्थापित गरेका विकृतिहरू, त्यसको अन्त्य र दाह संस्कार हुन्छ, मान्छेले त्यो चाहे, परिणामले त्यो देखाउँदैछ।
अब यो दाह संस्कार गर्नै पर्छ। यो कुशासन, भ्रष्टाचार र चाहिँ चरम व्यथिति र आर्थिक स्थिति अहिले हेर्नुहोस्, अहिले चाहिँ उहाँहरूको जुन फल्स प्रोपोगान्डा दिने बानी थियो नि, हरेक सूचकाङ्कमा हामी अगाडि बढेका छौँ, हामी चाहिँ बाटाघाटा नयाँ बनाएका छौँ, स्वास्थ्य सेवा, शिक्षा सबै राम्रो छ भन्ने जुन फल्स प्रोपोगान्डा थियो, त्यो यही परिणामले देखाउँछ कि जनताले त्यसलाई पत्याएनन्।
जनताले चाहिँ आफ्नो जीवनमा कुनै पनि सुधार देखेनन्।
जनताले आफ्नो जीवनमा कुनै पनि सुधार देखेनन्।
त्यसैले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो यो भारी मतका साथ विजय गरेर पठाउँदैछन्। नत्र फल्स प्रोपोगान्डामा लाग्यो भए त सायद काङ्ग्रेस एमाले माओवादीको स्थिति यस्तो हुँदैन थियो। दोस्रो कुरा यसमा के देखिन्छ भन्दाखेरि यो युवा पिँढी जुन चाहिँ नयाँ मतदाता छन् उनीहरूले चाहिँ नि यो जुन युवा पलायन गर्नुपर्ने अवस्था छ, मुलुकमा कुनै भविष्य नै छैन, मुलुकमा रोजगारी छैन, जसको रोजगारी छ उसलाई तलबै पुग्दैन। त्यसकारण यो जति पनि समस्या थियो त्यसले चाहिँ नि एउटा वितृष्णा, एउटा यस्तो फ्रस्ट्रेसन जन्माइरहेको थियो, विशेष गरी जेनजी युवा पिँढीमा। त्यो जेनजीले तीनजना बाहेक अर्को प्रधानमन्त्री आफ्नो जीवनकालमा देखेकै छैन उसले।
तीनजना बाहेक केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा।
पुष्पकमल दाहाल प्रचण्डज्यू, शेरबहादुर देउवा, उहाँहरू तीनजना बाहेक त उनीहरूले प्रधानमन्त्री देखेकै छैन।
अनि
म कतिपय कलेजहरूमा पढाउँछु, म मेरो इन्टरेक्सन भइरहन्छ जेनजीसित, म सोध्छु किन सुशील कोइराला पनि त बिचमा प्रधानमन्त्री हुनुभएको थियो, डाक्टर बाबुराम भट्टराई हुनुभएको थियो, खिलराज रेग्मी हुनुहुन्थ्यो, त उहाँहरूलाई त्यो सम्झना छैन, जेनजीलाई त्यो याद छैन।
हो डाक्टर बाबुराम भट्टराई पनि भएका थिए, रेग्मी भए।
जेनजीलाई खालि यो तिनजनाको मात्रै याद छ। भन्दाखेरि त्यो रिभल्भिङ जुन डोर जस्तो बनाउनु भएको थियो उहाँले, सरकार बन्ने, सरकार गिराउने, फेरि अर्कोसित मिलेर सरकार बनाउने, र पछिल्लो समय नेपाली कङ्ग्रेस र एमाले मिलेको जुन संयुक्त सरकार बन्यो त्यो ऐतिहासिक भुल थियो।
हो
किनभने संसदमा भएको सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल जो प्रमुख प्रतिपक्षी हुनुपर्ने हो उसित मिलेर सरकार बनाउनु सबभन्दा गम्भीर ऐतिहासिक भुल थियो। त्यसले गर्दा के भइदियो भने संसदमा कुनै अपोजिसनै भएन। थर्ड लार्जेस्ट पार्टी जो माओवादी थियो ऊ अपोजिसन होइन, ऊ त सब्सटिट्युट बनेर बसिरहेको थियो, ऊ सहायक थियो, ऊ अल्टरनेट हुनुपर्ने थियो, तर ऊ सब्सटिट्युट भइदियो।
सहायक थियो, सहायक जस्तो देखिन्थ्यो।
ऊ त कुरेर बसिरहेको थियो यो सरकार ढल्ला र म मिलिजुली सरकार बनाउला भनेर।
पक्कै पनि
त्यस कारणले जनताले यो तिनटामा कुनै पनि फरकै देखेनन् र विशेष गरी जेनजीले र उनीहरू चाहिँ अब complete overhaul of the system, अब मलाई सब्सटिट्युट होइन मलाई अल्टरनेटिभै चाहियो भनेर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मतका साथ विजय गराए।
हो त यो होइन, यो परिणाम अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन भदौ 23 को 24 को जेनजी विद्रोह अनि युवाको आक्रोश अनि चिन्ताको यो वैकल्पिक शक्ति हो त।
त्यही हो, वैकल्पिक शक्तिकै रूपमा अहिले इमर्ज गरेको छ र
होइन, मैले मत परिणाम भन्दाखेरि पनि मैले सार्थकताको प्रश्न उठान गरेँ। साँच्चै हो त यो वैकल्पिक शक्ति? साँच्चै हो त यो मुलुक बनाउने शक्ति?
अनि वैकल्पिक शक्ति हुनुपर्दछ। अब जनताले ठुलो अपेक्षाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो भारी मतका साथ, यो त ऐतिहासिक मत हो। अझ हामी प्रोपोर्सनल रिप्रेजेन्टेसनमा गइसकेपछि यो सिस्टमले त मेजोरिटी गभर्मेन्टै दिन सक्दैन भन्ने विश्लेषकहरूको आङ्कलन थियो।
यो व्यवस्था, यो संसदीय व्यवस्थाले, यो संविधानले
त्यसले त यसलाई यो व्यवस्थाले त यो संविधानले मेजोरिटी गभर्मेन्टै दिँदैन भन्ने विश्लेषकहरूको आङ्कलन थियो, जुन त्यो सबै फेल खाए।
सबै फेल खाए।
यो त झन्डै 2/3 मेजोरिटी आउँछ यसरी नै यदि जाने हो भने। त्यसकारण हामीले सिक्नुपर्ने, राजनीतिक दलहरूले सिक्नुपर्ने चाहिँ के भन्दाखेरि जनताको आक्रोश, जनताको पीडालाई बुझ्नुपर्दछ, समयमै बुझ्नुपर्दछ, अभिमान घमण्ड गरेर बस्नु हुँदैन, फल्स प्रोपोगान्डा गर्नु हुँदैन, जनताको अवस्थामा सुधार आउनुपर्छ, जीवनमा सुधार आउनुपर्दछ। र विशेष गरी युवा पलायन जुन भइरहेको छ र विदेशमा जो नेपालीहरू हुनुहुन्छ, अहिले सोसियल मिडियाको कनेक्सनको कारणले गर्दाखेरि मोबाइल फोन हरेकसित छ, हात हातमा छ, त्यसले गर्दाखेरि चाहिँ विदेशमा बसेका नेपालीहरूले पनि एकदम ठुलो प्रभाव पारिरहेका हुन्छन् मुलुकको राजनीतिमा। उनीहरू के भन्छन् भने हेर म त दुबईमा छु, म चाहिँ अमेरिकामा छु, अस्ट्रेलियामा छु, क्यानाडामा छु, यहाँ त यस्तो राम्रो छ, तिमीहरूका किन?
म यता कतारमा छु, म यता साउदीमा छु।
त्यसकारण उनीहरूले जुन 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 फेसबुकमा फोटो देखाउनुहुन्छ, जुन टिकटकमा उहाँहरूको टिप्पणी आइरहन्छ, जुन फोटो देखाउनुहुन्छ, त्यसले गर्दाखेरि त्यो भिडियोहरूले गर्दा यहाँ चाहिँ नि प्रभाव पर्यो, परिवारलाई प्रभाव पर्यो र त्यहाँ बसेका छोराछोरीहरूले पनि घन्टीलाई भोट गर्नुपर्छ भन्ने त्यो प्रेसर पनि पर्यो। त्यसकारण बाहिर बसेका नेपालीलाई पनि कसरी,
प्रेसर त यस्तो पर्यो कि जेनजीलाई होइन, जेन अल्फाले समेत भोट केमा भन्दाखेरि उसले भन्न थाल्यो। अनि
त्यसकारण बाहिर बसेका नेपालीहरूलाई पनि कसरी चाहिँ नि कनेक्सनमा लिएर आउँ, कसरी कनेक्ट गर्ने, कसरी चाहिँ नि हामी चाहिँ नि एउटा सिङ्गो परिवारको रूपमा अगाडि बढाउने, यो चाहिँ सबै कुरामा अब विचार राज्य संयन्त्रले विचार गर्ने पर्दछ।
अनि भनेपछि यो 34 वर्ष अथवा यो 35 वर्षको हामी 35 वर्ष 33 वटा काण्ड भन्दा हामीले जुन तपाईँ हामी बहस गर्दै आएका थियौँ, भनेपछि यो भ्रष्टाचार अथवा सुशासनको अपराधको श्रृङ्खला नागेको थियो, त्यसको परिणाम बालेन र रविको कानमा आइपुगेको छ। अब यिनीहरूले मैले आम मानिसको अहिले यो मत परिणाम हेरिसके पछाडि धान्न सक्छन् कि सक्दैन भन्ने पनि एक थरी मान्छेले त्यो चिन्ता व्यक्त गर्न थाले। तपाईँलाई के लाग्छ?
होइन, यो 46 सालपछिदेखिका सारा त्यो इन्भेस्टिगेट गर्नै पर्दैन। त्यसले कतिपय 46 सालपछिका सरकारी निकायमा बस्ने, उच्च ओहदामा बस्ने मन्त्रीहरू, प्रधानमन्त्रीहरू त यो पृथ्वी लोकमै हुनुहुन्न, उहाँहरू त स्वर्गलोकमा गइसक्नु भएको छ। त्यस कारण त्यो इन्भेस्टिगेट गरेर कहीँ पुगिँदैन, त्यो चाहिँ टिडियस हुन्छ, it's a long term process. त्योभन्दा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू नै थाहा छ नि, जनतालाई कण्ठै छ नि, ती काण्डहरू मात्रै अनुसन्धान हुन सक्यो र जो दोषीलाई कारवाही हुन सक्यो भने पनि ठुलो कुरा हुन्थ्यो।
हिजो मात्रै रासोपाका सभापति भन्दै थिए कि 46 साल यताको सबैको लाभको पदमा बस्नेहरूको म अनुसन्धान गर्छु भनिरहेछन्।
त्यस कारण ठुला ठुला काण्डहरू मात्रै अनुसन्धान भयो र दोषीलाई कारवाही भयो भने पनि जनताले त्यसलाई नै असल कामको रूपमा अगाडि उनीहरूले पर्छ।
होइन डाक्टर साहब, 46 साल यता, 46 साल यतापट्टिको लाभको पदमा बस्नेको गरौँ त अनुसन्धान, के फरक पर्छ?
अब अर्को गरे हुन्छ, केही आपत्ति भएन, केही गरे हुन्छ, तर चाहिँ it may become too tedious, किनभने राजनीति त्यो त धेरै समय लाग्न सक्छ, किनभने धेरै व्यक्तिहरू त मैले भने नि पृथ्वी लोकमै हुनुहुन्न, अब उहाँहरूको कसरी अनुसन्धान गर्ने हो।
के फरक पर्छ र? अलिक समय लाग्न सक्छ।
तर त्योभन्दा पनि ठुल्ठुला काण्डहरू नै छन् नि, जनतालाई नै थाहा छ, विगत 5-10 वर्षमा भएका काण्डहरू नै अनुसन्धान गरे हुन्छ, सडकमा सबैलाई थाहा छ।
सडकमै भनिदिन्छन् मान्छेहरूले, सडकमै भनिदिन्छन् मान्छेहरूले। अनि
एउटा कुरा त्यो। अर्को चाहिँ नि रिफर्म्स, जुडिसियरी रिफर्म, न्यायपालिकाप्रति पनि जनताको चाहिँ आड भरोसामा कमी आएको चाहिँ नि सबैले अब अहिले चाहिँ नि फिलिङ गरेकै हो, सबैले सेन्स गरेकै हो।
अनि
त्यस कारण जुडिसियल रिफर्म, ब्युरोक्रेसीको रिफर्म, यो कर्मचारी तन्त्रले हामीलाई जनतालाई जेनजीको भावनालाई आत्मसात गर्नै पर्दछ, छिटो छरितो सेवा दिनै पर्दछ, भ्रष्टाचार गर्नुहुन्न, कुशासन दिनुहुन्न, यसमा चाहिँ ब्युरोक्रेसीको ठुलो रोल हुन्छ। त्यसकारण उहाँहरू पनि त्यसमा पनि रिफर्म। अर्को चाहिँ नि संविधान स्वयंमा संशोधनको जरुरी छ, संविधान कन्स्टिट्युसनल एमेन्डमेन्टको कुराहरू स्वयं रासोपाले पनि बिचबिचमा उठाएको हो, त्यो गर्नु जरुरी छ। के के अब त्यसमा चाहिँ अलिकति समस्या चाहिँ अप्पर हाउसमा उहाँहरूको मेजोरिटी छैन,
राष्ट्रिय सभामा माथिल्लो सदनमा छैन,
त्यो छैन, त्यसकारण त्यो एउटा चाहिँ चुनौती छ। अर्को चाहिँ यो फेडरल स्ट्रक्चर, अब अहिले सङ्घीय प्रदेशहरूमा कहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छैन, त्यो एउटा चुनौती छ, कसरी डिल गर्ने यी विभिन्न प्रोभिन्सियल गभर्मेन्टहरूसँग,
छैन, स्थानीय सरकारमा पनि छैन उसको उपस्थिति।
स्थानीय सरकारमा छैन। त्यसकारण चाहिँ नि एउटा चुनौतीको चाङ लाएर बसेको छ। अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन। संयुक्त राष्ट्रसङ्घ अत्यन्तै निरीह कमजोर अवस्थामा छ, जुन चाहिँ आड भरोसा थियो साना मुलुकहरूको लागि, भूपरिवेष्टित मुलुकहरूको लागि। संयुक्त राष्ट्रसङ्घ इतिहासमा यति कमजोर कहिले पनि भएको थिएन। अहिले वर्ल्ड अफ सुप्रिम केओस भन्छन्, सुप्रिम केओस। यतातिर रुस युक्रेन युद्ध चलिरहेको छ, अर्कोतिर अमेरिकाले इरानमाथि हमला गरिरहेको छ, खाडीमा हेर्नुहोस् नेपालीहरू बिचल्लीमा छन्, फर्केर आउने कि त्यहीँ बस्ने।
पिछली छ।
अब त्यत्रो लाखौँ लाखको सङ्ख्यामा नेपालीहरू छन् त्यहाँ। रेमिटेन्स, उनीहरूले पठाएको रेमिटेन्सबाट हाम्रो अर्थतन्त्र चलायमान अहिलेसम्म सर्भाइभ गरेको अवस्था हो। त्यसमा अलिकति फिच्रिक्क केही हुने बित्तिकै हाम्रो अर्थतन्त्र समस्यामा पर्छ। यसै पनि अर्थतन्त्र राम्रो अवस्थामा छैन। त्यही कारण चुनौतीका चाङहरू छन्। तर मलाई लाग्दछ स्वर्णिम वाग्ले जस्तो अर्थविद, शिशिर खनाल जस्तो अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञ, रवि लामिछाने, बालेन शाह जस्ता लोकप्रिय नेताहरू, एक्सपर्टहरू पनि छन्, ती पार्टीमा अहिले जितेर आएका छन्।
विभिन्न क्षेत्रका विज्ञहरू पनि छन्,
यिनले प्रपरली नेभिगेट गरेर यो मुलुकलाई लिएर जान्छन् भन्ने कुरामा मलाई विश्वास लागेको छ।
त विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु, किनभने पहिलाको त इन्टेन्सनै खराब भयो, एक्सपर्ट भए पनि के गर्ने, इन्टेन्सनै खराब थियो, नियतै खराब थियो।
तिनीहरूको नियतै खराब थियो,
अहिले चाहिँ नियत साफ छ, जनताको म्यान्डेट उपलब्ध छ, अब त्यसमा लागि पर्नु पर्यो, पार्टी लाग्नु पर्यो, सरकार लाग्नु पर्यो, जनताले पनि साथ दिनु पर्यो।
तर अनुभव छैन भन्दैछन् पुरानाहरूले,
यो प्रोपोगान्डा अर्को फल्स प्रोपोगान्डा हो।
डुबाउँछन् यिनीहरूले।
न्यारेटिभ, यही न्यारेटिभ दिइरहनु भएको छ। अब पुराना नेताहरूको बानी यस्तै हुन्छ, आफूसित उहाँहरू मात्रै योग्य, उहाँहरू मात्रै अनुभवी। के कुरामा अनुभवी? उहाँहरूको अनुभव के कुरामा थियो?
भ्रष्टाचारमा,
भ्रष्टाचारमा अनुभवी थियो, कमिसन खानामा अनुभव थियो, नातावादमा, यस्तो कुरामा।
नाथावादमा अनुभव थियो, कृपावादमा अनुभव थियो, झोलेवादमा अनुभव थियो,
हरेक संस्थालाई राजनीतिकरण गर्दै आफ्नो काडरलाई राख्दै आफ्नो पार्टीकै मान्छे चाहिने, आफ्नो पार्टीको मान्छे भएर पनि नपुग्ने, आफ्नो पार्टीभित्रको आफ्नै फ्याक्सनको मान्छे चाहिने, त्यो आफ्नै समूहको चाहिने गर्दा गर्दै गर्दा गर्दै उहाँहरूको चाहिँ यति अनुभवी भइसक्नु भएको थियो उहाँहरू कि चाहिँ अब अहिले चुनावमा बढारिनु पर्यो।
आफ्नै समूहको चाहिने।
त्यस्तो अनुभव त रासोपासित छैन, त्यो चाहिँ पक्कै कुरा हो। कमिसन खाने, भ्रष्टाचार गर्ने यो हरेक विधिमा उहाँहरूको अनुभव छैन।
तर डाक्टर साहब, मान्छेले के भनिरहेछन् भन्दाखेरि भन्दा पनि पुराना राजनीतिक दल एक थरी विज्ञ भनिएका समूहहरूले चाहिँ यो पुरै भूराजनीतिक संयन्त्र रोडम्यापमा यो खालको निर्वाचन परिणाम आएको, जेएनजीको विद्रोहदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि फागुन 21 को निर्वाचन र सुशीला कार्की नेतृत्वको सरकारदेखि यो मत परिणाम पनि सबै यो सिधा भाषा भन्दाखेरि यो युक्रेन हुने रोडम्याप बन्दैछ, डरलाग्दो अवस्थामा जाँदैछ मुलुक, खतरा छ है भनेर आज बिहानसम्म एमाले महासचिव शङ्कर पोखरेल बोल्दैछन्।
तर
यो के हो?
डिसइन्फर्मेसन र फेक न्युज भनेको यही हो, टोटल डिसइन्फर्मेसन हो यो।
प्रश्न हो।
यो कसैले पत्याउँदै पत्याउँदैन। पत्याएको भए जनताले रासोपालाई भोट गर्दै गर्दैन थिए। जनतालाई आफ्नो मुलुकप्रति माया हुँदैन र? सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई आफ्नो मुलुक, आफ्नो मातृभूमिप्रति माया हुँदैन? त्यसकारण यो डिसइन्फर्मेसन हो। त्यसकारण उहाँहरू परिपक्व नेताहरू ले मुलुकलाई यो अवस्थामा पुर्याए, परिपक्व बनाउँदा नेताहरूले
परिपक्व भनाउँदा नेताहरूले मुलुकलाई यो अवस्था पुर्याए।
यो अवस्थामा पुर्याए, किनभने उहाँहरूमा घमण्ड यति चढेको थियो कि चाहिँ जेनजी विद्रोह भइसकेपछि उहाँहरू त्यसलाई अझ पनि स्वीकार गर्न तयार हुनुहुन्न कि यो चाहिँ स्वतस्फूर्त रूपमा विद्यार्थीहरू आएका थिए भनेर।
अब
अझै पनि अन्तर्राष्ट्रिय षड्यन्त्र भन्नुहुन्छ उहाँहरू अझै पनि।
भनिरहेछन्,
अब त कार्की आयोगको प्रतिवेदन आउन लागेको छ, पहिलो चुनौती त्यसमै छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्नेछ, त्यसमा दोषीहरू छन्, दोषीहरूलाई कारवाही गर्नुपर्नेछ, गर्नुपर्दछ।
सक्छन्
जेनजीको भावना त्यही हो।
सक्छन् रवि बालेनले।
अब अर्को चुनौती छ। अब पहिलो टेस्ट केस यो गभर्मेन्टको के हुन्छ भन्दाखेरि चाहिँ नि पार्टी सभापति र प्रधानमन्त्री जो चाहिँ नि हाम्रो वेस्टमिनिस्टर मोडल अफ पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्ट्री पार्टीको लिडर जो छानिन्छ, जसलाई पनि सबैलाई थाहा छ बालेन शाह नै छानिनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट भनेर प्रचार गरिएको छ उहाँलाई। तर पार्टी सभापति र प्राइम मिनिस्टरको मेजोरिटी गभर्मेन्टमा कस्तो किसिमको वर्किङ रिलेसनसिप बन्दछ, हामीलाई यो पुरानो रोग हाम्रो मुलुकमा यो छ। नेपालको राजनीतिको परिपक्व दलहरूको रोग उहाँहरूकै रोग हो यो।
कङ्ग्रेस एमाले र माओवादीहरू हेर्दाखेरि
मातृका प्रसाद कोइराला र बीपी कोइरालाको यही सम्बन्ध बिग्रियो। नेपालको प्रजातन्त्र आउने बित्तिकै 7 सालमा 8 सालमा गठन भएको सरकारमा त्यही समस्या, पहिलो समस्या नै त्यही देखा पर्यो। दुईजना दाइ भाइकै सम्बन्ध बिग्रियो।
सम्बन्ध कुरा, पावर सेयरिङको सम्बन्ध के हुन्छ? अब
त्यसपछि किसुनजी र गिरिजाप्रसाद कोइरालाको यही विषयमा उहाँहरूको चाहिँ अन्तर्द्वन्द्व चर्क्यो।
पार्टी एउटै,
त्यसपछि देउवाजी र गिरिजाबाबुको सम्बन्ध
पार्टी फुट्यो, यही हो।
यही विषयमा पार्टी सभापति ठुलो कि पार्लियामेन्ट्री पार्टीको लिडर ठुलो, गिरिजाबाबु र शेरबहादुर देउवाको समस्या त्यसमै हुँदा हुँदा त्यो रोग चाहिँ सरेर कम्युनिस्ट पार्टीमा पुग्यो।
वामपन्थीहरूमा पनि त्यही देखियो।
अब केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डको त युनिटी गभर्मेन्टै थियो, होइन, झन्डै 2/3 बहुमत थियो त्यो सरकारको पनि, त्यो सरकार पनि यही विषयमा ढल्यो। अब वर्किङ रिलेसनसिप यो नयाँ सरकारको, नयाँ पार्टीको, पार्टी सभापति र प्राइम मिनिस्टरको चाहिँ कसरी भने उहाँहरूले वर्किङ रिलेसनसिप बनाउनुहुन्छ, clear demarcation of working procedure उहाँहरूले कसरी बनाउनुहुन्छ, कसको काम के हो, त्यो चाहिँ उहाँहरूले चाहिँ राम्रो निर्क्योल गर्नुपर्दछ। त्यसले फर्स्ट टेस्ट केस, फर्स्ट चाहिँ यो च्यालेन्ज यो रहन्छ। दोस्रो यसमा हाम्रो चाहिँ अर्थतन्त्र, अहिलेको चाहिँ यो शिथिल भएको अर्थतन्त्र, मान्छेमा जुन
दोस्रो डाक्टर साहब, यो अर्थतन्त्र विषयमा आउँछु म। त्यसभन्दा अगाडि यति धेरै अघि मैले उठान गरेको विषयमा यति धेरै प्रोपोगान्डा गरियो कि बनाउने र जलाउनेलाई कसलाई छान्ने भन्ने सम्मको नारा विशेष गरी नेकपा एमाले आम मतदाताका बीच लाने प्रयास गर्यो। अनि यो सबै डिजाइन यो अमेरिकन र पश्चिमाहरूको हो भनेर दुर्गा प्रसाईहरू लगायतसम्मले त्यो भाष्य स्थापित गर्ने प्रयास गरे। यो सबै रोडम्यापमा बनिरहेछ। यो सम्पूर्ण बाह्य शक्तिको डिजाइन हो। यो त यिनीहरू त पात्र मात्रै हुन्। अब बर्बाद हुन्छ, देश डुब्यो, अब अमेरिकन सेना आउँछ, एमसिसीको दोस्रो फेज आउट, अब फेज अब सुरु हुन्छ, अब यी सबै बुख्याचा हुन्, अब यो मुलुक बर्बाद हुन्छ, तिमीहरूले भोट त देऊ, अब देखाऊ भन्न थालेछन्। के भन्नुहुन्छ डाक्टर साहब? आम मान्छेलाई प्रश्न पारिदिनुहोस् त।
राजा त्रिभुवन 7 सालमा देशबाट भागेर दिल्ली जाँदाखेरि, सपरिवार दिल्ली जाँदाखेरि पनि राणाहरूले त्यही भाष्य निर्माण गरेका थिए। राजा भागेर गए, यो पुरा हिन्दुस्तानले चाहिँ नेपालमा परिवर्तन ल्याएर मुलुकलाई नै खाइदिन्छ भनेर त्यही भाष्य निर्माण गरेका थिए। राजा त्रिभुवन आए फर्केर, नेपालमा प्रजातन्त्र आयो, मातृका प्रसाद कोइरालाको पहिलो नागरिक सरकार बन्यो। पछि पनि यही भाष्य निर्माण हुँदै गयो। चन्द्रशेखर आउनुभएको थियो, एमजे अकबर, सुब्रमण्यम स्वामी आउनुभएको थियो चाक्सीबारीमा 47 सालमा, 46 सालको आन्दोलनको लागि
गणेश पानको निवासमा।
चाक्सीबारीमा त्यही भाष्य निर्माण भयो। पञ्चायतका शासकहरूले बर्बादै भयो, खतमै हुन लाग्यो। त्यो बेला पञ्चहरूले र्याली गरेका थिए टुँडीखेलमा। पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टले बोल्नुभएको थियो, यो नराम्रो बानी भारतीय नेताहरूको, नेपालभित्र आएर नेपालभित्र आन्दोलन गर्ने भनेर। तर त्यसपछि जनआन्दोलन भयो, जनआन्दोलन सफल भयो, नेपालमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र स्थापना भयो, होइन त? यो सधैँ नै शासकले, एउटा कमजोर भएको शासकले के गर्दो रहेछ भन्दाखेरि जहिले पनि उसको एक्सक्युज भने के हुन्छ भने विदेशी षड्यन्त्र देखाउने, आफ्नो अयोग्यतालाई ढाकछोप गर्नको लागि विदेशी षड्यन्त्र देखाउँछ उसले। तर उसले के बुझ्दैन भन्दाखेरि चाहिँ नि जनता अगाडि बढिसकेको हुन्छ, सिचुएसन चेन्ज भइसकेको हुन्छ र त्यसलाई आत्मसात गर्नु सिवाय अरू चाहिँ नि उपाय रहँदैन शासकको लागि।
पछि म अहिले म लेम्यान सामान्य मान्छे, यो मुलुक युक्रेन हुँदैन, बालेन शाह जेलेन्सकी हुँदैनन्।
कुनै हालतमा पनि हुँदैन, कुनै हालतमा पनि हुँदैन,
सामान्य म नागरिकको हैसियतमा तपाईँ बुझेको मान्छेलाई प्रश्न गरेँ मैले।
कुनै हालतमा पनि हुँदैन, हुन दिनु हुँदैन। हामी जस्तो, तपाईँ जस्तो मान्छेले हामी हुनै दिँदैनौँ नि, हामी कराउँदैनौँ।
कराउँछौँ।
मुलुक बर्बाद हुनलाई, बिग्रिनलाई, नेपालको सार्वभौम सत्ता अखण्डता, हाम्रो जुन चार किल्ला आज चाहिँ पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको बचिरहेको छ, त्यो चार किल्ला भत्किन लाग्यो भने हामी कराउँदैनौँ। त्यसकारण अब अझ जेनजी पुस्ता जुन सचेत पुस्ता छ, फेरि अर्को चाहिँ समस्या त्यो कुरामा चाहिँ म उहाँहरूसित एग्री गर्छु, किनकि हिस्ट्री जोग्राफी बारेमा चाहिँ एजुकेसन हाम्रो अहिले जेनजी पुस्ताले ज्यादै कमजोर छ।
हामी नै हो। अनि
उनीहरूले पढेकै छैनन् जुन हामीले पढ्यौँ। यहाँ हाम्रो हिस्टोरिकल एक्सपिरियन्स, मुलुकको चाहिँ इतिहास, मुलुकको चाहिँ जोग्राफी, यो पढाइ भएन अहिलेको यो हाम्रो शिक्षा प्रणाली। यो दोष कसको? नपढाउने को?
तिनै पुराना पुस्ता,
यिनले किन पढाएनन् त? हामीले त पढेको हो, हामीले त पञ्चायत टाइममा पढेको एजुकेसन।
तिनीहरू आफैले पढेनन्।
भन्दाखेरि यो गणतन्त्र आइसकेपछि जुन शिक्षा प्रणालीमा जुन चाहिँ बर्बादी भयो, जुन पाठ्य हाम्रो चाहिँ पाठ्य पुस्तकहरू, हाम्रो चाहिँ पाठ्यक्रमहरूमा जुन हटाइयो यी विषयहरू, गोर्खालीले कसरी लडेका थिए बेलायतीसित, त्यही सिन्धुलीसम्म आएको होइन बेलायती फौज।
त्यही सिन्धुली गढी,
नेपालको सार्वभौम सत्ता र अखण्डताको लागि सबभन्दा खतरनाक समय त त्यो थियो।
म त त्यहीँको फेरि।
तपाईँ त्यहीँको हो, त्यहाँ सिन्धुली गढी नै छ।
इतिहास छ त्यहाँ।
नेपाली जनता र नेपाली सेना मिलेर बेलायती फौजलाई पराजित गरेर पठाएको हामीले। सबभन्दा ठुलो खतरा नेपालको सार्वभौम सत्तालाई त्यही बेलामा आएको हो, जुन काठमाडौँबाट त्यति नजिक थियो विदेशी फौज, र काठमाडौँसम्म आएको भए त हाम्रो सार्वभौम सत्ता त्यही बेलामा सिद्धिन्थ्यो। तर कसरी लडे त नेपाली जनताले? नेपाली सेना र नेपाली जनताले मिलेर पराजित गरेर पठाएको हो नि। अनि बेलायतले बुझेको हो यो नेपालीसित युद्ध लडेर होइन, यिनीहरूसित दोस्ती बढाउनुपर्छ र यिनीहरूलाई चाहिँ बरु बेलायती सेनामा राख्नुपर्छ भनेर उसले त्यो बेलामा बुझेको हो नि। यो सिन्धुलीगढीको battle historic fight, historical war हो त्यो।
ऐतिहासिक युद्ध हो।
त्यो अहिलेको जेनजीले पढेकै छैन, नपढाउने को, पाठ्यपुस्तकबाट हटायो कसले?
यिनै पुराना दल, यिनै पुराना भनेका नेता,
अब अर्को उहाँहरूले भन्नुहुन्छ कि चाहिँ राष्ट्रपतिलाई पनि भने, प्रधानमन्त्रीलाई पनि गरे, यस्तो यस्तो बोली, यस्तो भाषा, कस्तो नराम्रो भाषा, मिडियाले, नेपाली मिडियालाई गाली गर्छन् उहाँहरू।
तिमी भनेर सम्बोधन गर्यो।
तिमी शब्द यो सुरु गरे कसले?
प्रधानमन्त्रीले भने होइन कि प्रधानले भन्नुभयो भन्नुपर्छ भनेर केपी ओलीले पटक पटक प्रश्न उठान गरे।
यो यस्तो यो तपाईँ भन्न छोड्ने, हजुर भन्न हटाउने। हामीले त बाजेहरूलाई, हाम्रो हजुरबुवाहरूलाई हजुर भन्छौँ, तपाईँ भन्छौँ, तिमी भन्छौ, त भने हाम्रो त चारवटा छ।
हो,
अङ्ग्रेजीमा चाहिँ यु मात्रै हुन्छ।
एउटै हुन्छ सम्बोधन।
यो सबै सम्बोधन हटाउने कसले? हटायो कसले? हाम्रै पोलिटिकल लिडरले हटाएन, उहाँहरूको आफ्नै। त्यस कारण यो जुन वृक्ष उहाँहरूले रोप्नुभयो त्यो फैलिएर चाहिँ आयो, दोष उहाँहरूकै। त्यस कारण अब चाहिँ यो विभिन्न
खोइ त पाठ्यपुस्तकमा नैतिक शिक्षा, खोइ त पाठ्यपुस्तकमा संस्कृति।
केही पनि छैन, त्यो हटाउने नै उहाँहरू, जुन अहिले चाहिँ उहाँहरूलाई नै त्यो दुष्परिणाम उहाँहरूलाई नै पर्यो।
अनि डाक्टर फेरि त्यही एउटै प्रश्न, अझै चिन्ताको प्रश्न, भेनेजुएला हुन्छ भन्दैछन्। अब आफू अनुकूलको अब यो अहिले नयाँ शक्तिको जो प्रधानमन्त्री हुन्छ तिनीहरूलाई प्रयोग गर्छन् र चित्त बुझेन भने टिपेर लान्छ अमेरिकाले भनिरहेछन्। सिधै अमेरिकन हस्तक्षेप हुन्छ भनिरहेछन्, सिधै पश्चिमाहरूको चाहिँ अखडा हुन्छ भनिरहेछन्। हुन्छ डाक्टर साहब?
उहाँहरूले चुनाव जित्यो भने चाहिँ नि मुलुक समृद्धितिर जाने, उहाँहरूले चुनाव हारेपछि चाहिँ मुलुक भेनेजुएला हुन्छ भन्ने यस्तो किसिमको भाष्य कसैले पत्याउँदै पत्याउँदैन।
अनि उहाँहरूकै पालामा बाह्य शक्तिका गुप्तचरहरूलाई चाहिँ बालोटार भेटेको फेरि उहाँहरूकै पालामा हो।
नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता कमजोर भएकै उहाँहरूको।
तपाईँ त कति समयदेखि बोल्दै आउनु भएको थियो त।
कतिपय उदाहरण दिन सक्छु म, कति उदाहरण दिन सक्छु म तपाईँलाई।
अनि
अहिले इयुले नेपालको हाम्रो आकाश असुरक्षित छ भनेर ब्यान गरेको 13 वर्ष पुग्यो। कसको समयमा ब्यान गरेको थियो?
हाम्रो हवाई आकाश
त्यो नेपालको सार्वभौम सत्तालाई हामीलाई त्यसले खुम्चायो कि खुम्चाएन?
खुम्चायो
आज हामीले वाइड बडी एयरक्राफ्ट किन्यौँ, एयरबस दुई दुईवटा किन्यौँ हामीले, त्यो चाहिँ युरोप जान सक्दैन। हेर्नुहोस्, त्यो 13 वर्ष भयो, हामीले के गर्यौँ? उहाँहरूले के गर्नुभयो त्यसबारेमा? कतिपय पर्यटन मन्त्रीहरू आएर अब चाहिँ त्यो खुल्छ भनेर भन्नुभएको छ, सार्वजनिक रूपमा स्टेटमेन्ट दिनुभएको छ।
छ। म त कतिवटा छलफल गराएको छु उहाँहरूलाई राखेर।
त्यो कुनै पनि त्यसले नेपालको सार्वभौम सत्ता र स्वतन्त्रतालाई खुम्चाए खुम्चाएन। हाम्रो एयरलाइन्स कोभिडको टाइममा रेस्क्यु गर्न युरोप जानै सकेन, अमेरिका जान सकेन। पहिला त जान्थ्यो त नेपाल एयरलाइन्स फ्रेङ्कफर्ट, प्यारिस जान्थ्यो, लन्डन जान्थ्यो त। अनि त्यसबारे उहाँले के गर्नुभयो?
अझै पनि फ्राङ्कफर्ट एयरपोर्टमा नेपाली झन्डा छ अझै पनि।
होइन, त्यो त ल्यान्डिङ राइट्स त छ नि नेपाली एयरलाइन्सको अहिले पनि। त्यस कारण त्यो चाहिँ ब्यान्ड भएर बस्यो।
अनि
नेपालको राजधानीको अवस्था हेर्नुहोस् अहिले।
कसले पत्याउँछ
नेपालको नागरिक, नेपालको राजधानी वाहक जर्मनीमा ल्यान्डिङ गरेपछि अन अराइभल भिजा पाउँथ्यो, मैले लिएको छु अन अराइभल भिजा। त्यो विगत 30 वर्षमा बिग्रिँदा बिग्रिँदा अहिले नेपालको राजधानी संसारको सबैभन्दा कमजोर राजधानीहरूमध्ये एउटा हुन आउँछ।
आजको दिन?
अहिले थाइल्यान्ड जानलाई पनि तपाईँले भिएफएसमा गएर लाइन लाग्नुपर्छ भिजा लिनलाई, जबकि भुटानी नागरिकले अनअराइभल भिजा पाउँछ थाइल्यान्डमा। भन्दाखेरि यो बिगारे कसले, कमजोर बनाएको कसले नेपालको राजधानीलाई? नेपालको सार्वभौम सत्ता अखण्डता यसले कमजोर भएन। अब अहिले आएर जेलेन्सकी आयो भनेर भन्ने उहाँहरूले। त्यसका अर्को कुरा चाहिँ के छ भन्दाखेरि, तर यति सबै कुराहरू गर्दाखेरि पनि अब आरोप प्रत्यारोप गर्ने समय त छैन। अब त सरकार त राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ, अब त उहाँहरूले सुशासन दिनु पर्यो, खालि पहिलाका विसङ्गति मात्रै देखाएर त भएन।
बन्छ पर्यो।
प्वाल त उहाँहरूले धेरै ठाउँमा टाल्नु पर्नेछ, धेरै ठाउँमा प्वाल परेको छ। अर्थतन्त्र भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहोस्, सामाजिक अहिलेको हाम्रो चाहिँ सद्भावको कुरा गर्नुहोस्, फेडरल इस्युहरूमा भन्नुहोस्, सबै ठाउँमा प्वाल पारेर, सबै ठाउँमा प्वाल पारिदिनु भएको छ।
सामाजिक न्यायका कुरा गर्नुहोस्, न्यायालयका कुरा गर्नुहोस्, अहिले तपाईँले कर्मचारी संयन्त्र कुरा गर्नुभयो, त्यहाँको कुरा गर्नुहोस्, पुलिस प्रशासनको कुरा गर्नुहोस्, अनि प्रहरी सङ्गठनको कुरा गरौँ।
प्रहरी सङ्गठन हेर्नुहोस्, यही प्रहरी सङ्गठन हो जुन चाहिँ दक्षिण एसियामा सबैभन्दा सक्षम छ भनेर पनि एकपटक चाहिँ भनिएको थियो। त्यो प्रहरी सङ्गठन पछि गएर राजनीतिकरण गरेर आफ्नो मान्छेलाई ट्रान्सफर गर्ने, आफ्नो मान्छेलाई पैसा लिएर प्रमोसन गरिदिने, परेको बेलामा ऐन नै परिवर्तन गरिदिने, गर्दा गर्दै गर्दा गर्दै ध्वस्त बनाएर उहाँहरूले छोडिदिनु भयो। कहिले नेपालको इतिहासमा यति कमजोर प्रहरी सङ्गठन कहिले पनि थिएन, अस्ति भदौमै देखियो।
देखियो
अब त्यसलाई पुरै रिफर्म गर्नुपर्ने, वेल इक्विप गर्नुपर्ने, हाम्रो प्रहरी मात्र होइन हाम्रो सम्पूर्ण सुरक्षा अङ्गहरूलाई वेल इक्विप्ड गर्नुपर्ने अब अहिले दायित्व यो सरकारलाई आएको छ।
न्यायालयको कुरा छ।
न्यायालयको कुराहरू छ, राजनीतिक दलका कार्यकर्ताहरूलाई न्यायाधीश बनाइदिनु भयो, न्यायाधीशको शपथ ग्रहण गरेर पार्टी कार्यालयमा जानुहुन्थ्यो न्यायाधीशजीहरू
दोस्रो शपथको लागि हाम्रो आँखाले देख्यौँ त्यसले के न्याय दिन्छ।
दोस्रो शपथको लागि। यी सबै विकृति, विसङ्गति, विकृति ल्याउने को उहाँहरू।
न्यायालयमा खुल्ला खुल्ला किनबेचको कुरा सुन्यौँ, अनि
त्यो बेलामा चाहिँ नेपालको सार्वभौमसत्ता बलियो थियो, त्यस्तो पनि भाष्य निर्माण गर्नुहुन्छ, कसैले पत्याउँदै पत्याउँदैन, नपत्याएको परिणामै यही हो, यो ताजा जनादेश,
नपत्याको परिणाम नै यही हो, यो ताजा जनादेश।
ताजा जनादेश। त्यसपछि त्यतिले पनि नपुगेर उहाँहरू के भन्नु थाल्यो भने मातृ शिशु दर हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, कालो पत्रे सडकको किलोमिटरहरू हेर्नुहोस्, साक्षरता लेभल हेर्नुहोस्, कति कति भएको छ भनेर प्रोपोगान्डा गर्न थाल्नुभयो।
सुरु मार्ग सुरु भयो हेर्नुहोस्,
जनताले पत्याए,
पत्याएनन्।
नपत्याएको परिणाम यी देखिहालियो। जनताले त आफ्नो जीवनमा मेरो सुधार भयो कि भएन उसले त्यति हेर्छ नि।
यतिसम्म भने कि दिनमा 3600 युवाले मुलुक छोड्दाखेरि किन गयो भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई सोद्धाखेरि कामको सिलसिलामा गयो, यो त भूमण्डलीकरण हो, रहरको लागि गयो, घुम्न गयो भनेर जवाफ दिनुभयो उहाँले।
त्यस्तै सतही जवाफ दिने, त्यस्तै एरोगेन्स, घमण्डले उहाँहरूलाई सिद्ध्यायो। र अब चाहिँ नै यी सबै कुराहरूबाट शिक्षा लिएर रिफर्मतिर जानु पर्यो, अनि हामी चाहिँ नि यो सबै संस्थाहरूलाई सुदृढीकरण गर्न जानु पर्यो, एनर्जाइज गर्नु पर्यो, सेक्युरिटी एजेन्सिजहरूलाई चाहिँ हामीले चाहिँ मोराल बुस्ट गर्नुपर्नेछ, किनभने त्यो त हाम्रै संस्थाहरू हुन् नि। यी सबै कुराहरू गर्नको लागि मलाई लाग्छ बालेन रविको टिम र अघि पनि मैले तपाईँलाई निवेदन गरेँ, यी सबै एक्सपर्टहरूले चाहिँ नि उहाँहरू लाग्नुहुन्छ।
अब मान्छेले चाहिँ यिनीहरूको क्षमतामाथि प्रश्न उठान गरेका छन्। बालेन शाह बोल्दै बोल्दैनन्, बालेन शाहले सामाजिक प्राणी जस्तो देखिँदैनन्, कसरी काम गर्लान्? काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उनको कार्यशैली जिते पछाडि देख्न पाइएन, त्यस्ता देख्नै नपाउने पात्रले कसरी देश बनाउँछन्? रवि लामिछाने उनको बारेमा अर्का थुप्रै विवादित प्रश्न उठान गर्छन्, सक्छन्, बनाउँछन्, हेरौँला, मत त देऊ धोका खान्छौ भनिरहेछन्।
अब अहिले
अहिले पुराना दलले बिस्तारै बिस्तारै बोल्न थालेका छन्।
अनि नेपाली जनताले त सधैँ धोकै खाएका छन्, त्यसमा त कुनै सकै भएन। तर अहिले चाहिँ नि यो टिमले
डाक्टर साहब, यो निराशाको मत अपेक्षामा खसेको छ, फेरि निराशा आयो भने के होला मुलुकमा?
निराशा आउनु दिनु हुँदैन, निराशा आउँदैन, निराशा आउँदैन।
त निराशाको मत अपेक्षामा खसेको हो।
जुन अहिले युवा पिँढी, बालेन रवि मात्रै होइन, युवा पिँढी त अहिले पुरा पार्लियामेन्टभरि नै आएका छन् नि, नेपाली कङ्ग्रेस एमालेबाट पनि आएका छन्। यो पार्लियामेन्ट त यङ्गेस्ट पार्लियामेन्ट हुन्छ नेपालको इतिहासमा।
त रङ्गिला हुन्छ भनिरहेछन्।
पार्लियामेन्ट रङ्गिला त हुनुपर्छ नि, पार्लियामेन्टमा वाद विवाद हुनुपर्छ, झगडा हुनुपर्छ, त्यहाँ आर्गुमेन्ट हुनुपर्छ।
के बुझेका छन् भन्छ, के बुझेका छन् तिनीहरूले?
संसदभित्र संसद यदि जीवन्त भएन भने सडक जीवन्त हुन्छ, सदनमा झगडा भएन भने सडकमा झगडा हुन्छ, जुन भयो अस्ति। सदनमा तपाईँले द्वितीय बहुमतको सरकार बनाइदिनु भयो,
हो
अपोजिसन थिँदै थिएन, अपोजिसन त कुरेर बसेको थियो सरकार बनाउनलाई, सरकार ढल्ला अनि म आउला भनेर।
त्यो 24 बजे दिउँसो 2 बजीसम्म कुरिरहेको थियो, अनि
मान्य सांसद Amresh Kumar Singh leader of the opposition बन्नुभयो, उहाँ स्वतन्त्र सांसद उहाँ बन्नुभयो।
एक्लै बोल्नुभयो।
मान्य Gyanendra Shahi leader of the opposition बन्नुभयो। अब कोही अरू सांसदै छैन त्यहाँ, किनभने सबै त रुलिङ पार्टीको मेम्बर, तिनवटा दल त रुलिङ पार्टी थियो नि त त्यहाँ,
पार्टी फरक, प्रवृत्ति एउटै।
प्रवृत्ति एउटै। अनि त्यसले गर्दा के भयो भन्दा जनतामा यति वितृष्णा आयो, जेनजीमा यति उहाँको विद्रोहको भाव आयो कि त्यो सडकमा बज्रियो।
अनि
सदनमा बज्रिनु पर्ने रिस सडकमा बज्रियो। अब मलाई आशा छ सदन जीवन्त होस्, बरु सदनमा गोजपेस होस्। सदन
कुटाकुट हुने भयो भन्दैछन् अब।
संसारको सबै संसदमा हुन्छ झगडा, आर्गुमेन्ट हुन्छ, डिबेट हुन्छ, डिस्कसन हुन्छ, वाद विवाद हुन्छ। हामी कहाँ किन नहुने? दुई तिहाई बहुमतको मिलिजुली सरकार बनाएर अपोजिसनै नराखिदिएपछि अनि सदन मृत भयो, सडक जीवन्त भयो, त्यसको परिणाम थियो भदौ।
अब सदन सार्थक हुन्छ
सार्थक बनाउनु पर्दछ।
कसरी?
त्यसमा चाहिँ खालि वाद विवाद झगडा मात्रै होइन, त्यो सदनमा चाहिँ तपाईँहरूले राम्रो एडभाइस पनि दिन सक्नुहुन्छ, सरकारलाई सजेसन दिन सक्नुहुन्छ, एक्सपर्टहरू छन्। मैले विभिन्न कुराहरू चाहिँ तपाईँलाई अघि मैले निवेदन गरेँ, धेरै रिफर्मको जरुरी छ हामी कहाँ अहिले, विशेष गरी चाहिँ यो सेन्टर स्टेट रिलेसनसिप, केन्द्र र प्रदेशहरू बिचको सम्बन्ध, प्रहरी सङ्गठनलाई हामीले चाहिँ चुस्त दुरुस्त बनाउनु पर्नेछ
प्रदेशको र प्रदेशको औचित्यमाथि प्रश्न गर्दाखेरि आवश्यकता कि आवश्यकताहीन?
है। त्यसको लागि त अब संविधान संशोधनै गर्नुपर्छ। यो राष्ट्रिय सबै पार्टीहरूले भनेकै छन् संविधान संशोधन पहिल्यै गर्नु पर्थ्यो, पोहोर सालै गर्नु पर्थ्यो, तर त्यसमा चाहिँ खालि गफै गरेर बिताए।
तपाईँको सुझाव?
संविधान संशोधन गर्नुपर्छ। संविधानमा धेरै त्रुटिहरू छन्। अहिले यो 10 वर्षको अनुभवले हामीलाई सिकाएको पनि छ कि चाहिँ यो कतिपय कुराहरू चाहिँ इम्प्र्याक्टिकल पनि छन् भनेर। जस्तै चाहिँ संवैधानिक निकायहरूमा नियुक्त हुनुभएका व्यक्तित्वहरूको चाहिँ त्यहाँ चाहिँ त्यो मान मर्दन हुने गरेर जुन चाहिँ ऊ गरिन्छ नि त्यो संसदीय सुनवाई, त्यो अमेरिका बाहेक अरू ठाउँमा चलनै छैन। हेर्नुहोस्, भारत लोकतन्त्र होइन र?
हो।
भारतमा त चलन छैन त, हरेक राजदूतलाई ल्याएर त्यहाँ सांसदसित बसेर वाद विवाद गराउने। तर यी कतिपय इम्प्र्याक्टिकल कुराहरू छ जुन चाहिँ एक्जिक्युटिभको रोल हो नि,
तीन पुस्ताको हिसाब किताब खोजिन्छ त्यहाँ।
एक्जिक्युटिभको रोलमा लेगिस्लेचरलाई गरेर राखिदिएको छ।
आफू अनुकूल भयो भने पास हुन्छ, भएन भने फेल पनि हुन्छ।
यो clear demarcation of three organs of the state भनिन्छ, त्यो पनि भएन, संविधानले त्यो पनि गरिदिएन।
अनि पछि यो 34-35 वर्ष यी पुराना दलका अनुहारहरूले के गरेछन् मुलुकमा?
व्यथिति ल्याए, भ्रष्टाचारलाई शिष्टाचार बनाइदिनु उहाँहरूले, हरेक संस्थामा आफ्नो मान्छेहरू राखेर बलियो हुन्छु भन्ने जुन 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 चाहिँ उहाँको विचार थियो त्यो चाहिँ नि अलि छताचुल्लो भयो।
यो तिमीहरूले बोल्न पाएको र यो व्यवस्थाको अनुभूति गर्न पाएको हामीले हो भन्छन् उनीहरू, अहिले पनि भनिरहेछन्। तिमीहरूले बोल्न पाएको र तिमीहरूले पाएको स्वतन्त्रता हाम्रो योगदान हो, हामीले जेल बसेर हामीले चाहिँ नेल खाएर ल्याएको हो, तिमीहरूले ठुलो कुरा नगरे हुन्छ भन्छन्।
त्यो सही हो, त्यो गलत होइन, त्यो सही हो, तर चाहिँ नि समय बदलियो।
तर अनि
सर विन्स्टन चर्चिल जसले दोस्रो विश्वयुद्धमा बेलायतलाई विजय गराए, त्यत्रो इन्टरनेसनल स्टेट्सम्यान, बेलायतमा संसदीय चुनाव भयो युद्धपछि, उहाँ आफ्नै निर्वाचन क्षेत्रमा हार्नु।
त्यस्तो पनि हुन्छ।
प्रधानमन्त्री, सिटिङ प्राइम मिनिस्टर जसले सेकेन्ड वर्ल्ड वारमा विजय गराए बेलायतलाई, आफ्नै कन्स्टिट्युन्सीमा हार्नुभयो। रिसले चुर भएर चर्चिल निर्वाचन क्षेत्रतिर जानुभयो, सबैलाई सोध्न थाल्नुभयो मैले के गल्ती गरेको थिएँ बेलायतलाई जिताएर, हिटलरलाई हराएर, जर्मनीलाई पराजित गरेर के गल्ती गरेँ मैले, किन मलाई चुनाव भोट गरेन तिमीहरूले भन्दाखेरि एउटा वृद्ध महिला त्यहाँ बसिरहेकी रहेछिन्, उनले खुसरुको कानमा आएर भनिन्, चर्चिल युद्धको समयमा हामीलाई तिम्रो जरुरी थियो, जरुरत थियो, अहिले युद्ध छैन, अब तिमी चाहिँ विश्राम गर।
भोट किन दिएनौ?
जनता त्यति स्वार्थ हुन्छ, त्यति स्वार्थी हुन्छ, मतदाता त्यति स्वार्थी हुन्छ।
जनता
अब युद्धको समयमा पो चर्चिलको जरुरी थियो, अब मलाई के को जरुरी चर्चिलको? है, नेता भनेको नोकर जस्तै हो।
भनेपछि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगातार फ्याल्नको लागि अहिले गगन थापा र गगन थापासम्मलाई नै अहिले रक्षात्मक बनाएको अवस्था छ। रवि र बालेनलाई जनताले प्रयोग गरे, भोलि सही काम गरेन भने यिनीहरूलाई पनि फाल्न सक्छन्।
अवश्य जनता भनेको मालिक हो, नेता भनेको नोकर हो।
हो,
नोकरले काम गर्दैन भने उसलाई हटाइदिन्छ उसले। As simple as that.
बस त्यही भनेको केपी ओलीले के भने भन्दाखेरि यो देश बिगार्ने हामी होइन कि यो देशका सोकल्ड बुद्धिजीवीहरूले यो मुलुक र अनि यो देशका सञ्चारकर्मीले मुलुक भड्काउँदाखेरि चाहिँ यो स्थिति आएको हो भन्न भन्छन् केपी ओलीहरू।
त्यो एकदम गलत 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 भाष्य हो, गलत कुरा हो,
सोकल्ड बुद्धिजीवीहरूले गलत भाष्य समाजमा स्थापित गरेर समाजलाई विखण्डन गर्न खोजिरहेछन् भन्छन् मान्छे।
गलत कुरा हो। त्यो सही भएको भए चुनाव जितिहाल्नुहुन्थ्यो। त्यसकारण चाहिँ नि यो जनताको म्यान्डेटलाई आत्मसात गर्नुपर्छ। हामीले कहाँ गल्ती गऱ्यौँ त्यसलाई चाहिँ नि मनन गर्नुपर्दछ र प्रत्येक राजनीतिक दलमा युवा पिँढीलाई अब चाहिँ अवसर दिनै पर्दछ। आफ्नै दलभित्र आफ्नै मन परेको व्यक्ति, युवा पिँढीको व्यक्तिलाई मनोनित गर्न त उहाँहरूले सक्नु भएन। त्यो बङ्गलादेशमा त्यही रोग त थियो नि। यो प्याटर्न नेपालको मात्रै प्याटर्न होइन, बङ्गलादेशमा त्यही रोग त थियो नि। शेख हसिनाले आफूले मन चाहेको व्यक्तिलाई मनोनित गरेर उपसभापति बनाइदिए हुँदैन थियो अवामी लिगको। अवामी लिग त एकताका दक्षिण एसिया मात्रै नै एसियाकै सबभन्दा ठुलो दल थियो। त्यति ठुलो राजनीतिक दल, पटक पटक विजय हासिल गर्ने, चुनावमा विजय हासिल गर्ने राजनीतिक दलमा कमसेकम उपप्रधानमन्त्री बनाउनु पर्दैन, उपसभापति राख्नु पर्दैन, होइन? पावर सेन्ट्रलाइज गर्ने मै हुँ भनेर बस्नुभयो। जेनजीले आएर उहाँलाई फ्यालिए, उहाँ भागेर भारत जानुभयो, अहिले पनि दिल्लीमै हुनुहुन्छ,
फ्यालिदिए। फेरि शङ्कर पोखरेल भएन त।
चुनाव पनि लड्न पाउनु भएन।
शङ्कर पोखरेल के भन्छन् भन्दाखेरि बङ्गलादेशमा जस्तै हुन्थ्यो भन्दै थियो चुनाव अगाडि, जेनजीहरूको सबै सखाप हुन्छन् भन्दै थिए। खैर त्यो हुन सकेन।
त्यो कम्पेरिजन पनि मिल्दैन उहाँहरूको, त्यो तुलना पनि मिल्दैन।
नेपाल र बङ्गलादेशको तुलना हो,
बिएनपी पार्टीको जुन कुरा भइरहेको छ, जो चाहिँ निर्वाचित भएर आयो, त्यो पार्टीलाई त 10 वर्षदेखि चुनावै लड्न दिएको थिएन नि। त्यो कुनै कसरी कम्पेरिजन मिल्यो रासोपासित? मिल्दै मिलेन नि, कुनै पनि दलसित मिल्दैन।
त्यस्तै खालको चाहिँ दृष्टान्त दिइरहेको थिए।
त्यही त मैले भने नि, त्यो गलत उहाँहरूको कम्पेरिजन पनि मिल्दैन क्या। BNP was a illegal party, उहाँहरूले त्यो अवामी लिगले उसलाई चुनावै लड्न दिएन। हामीले कुनै पार्टीलाई अहिले ब्यान गरेको छौँ यो मुलुकमा, अनि मिल्यो त तुलना भन्दाखेरि त्यो तुलना पनि मिल्दैन।
छैन।
कुनै पनि कुरामा उहाँहरूको चाहिँ त्यो तारतम्य नै मिल्दैन। अहिलेको जेनजी ज्यादै बाठा भइसक्यो क्या, सोसियल मिडियामा उनीहरू एक्टिभ छन्, च्याट जिपिटी हेर्छन्, अनि सबै कुरामा उहाँहरूलाई थाहा छ कि कुन कम्पेरिजन भइरहेको छ, पढे लेखेका छन्।
गुगल हेर्छन्,
अब विदेशसित डाइरेक्ट कनेक्सन छ, अस्ट्रेलिया क्यानाडामा बस्ने त नाताकोता छन्, भाइ बहिनी, भाइ दिदी बहिनीहरू सबै अमेरिकामा छन् होला। त्यसले गर्दाखेरि जुन जुन ग्लोबलाइजेसन भइरहेको छ नेसनल पोलिटिक्स, नेसनल लाइफको, यसबारेमा चाहिँ राम्ररी मनन गर्नुपर्दछ कि मैले यही इनारभित्र बसेर म चाहिँ म यहाँ शासन गर्छु भन्ने पनि रहेन कि। अब त्यहाँ अलिकति दायरा पनि फरक बनाउनु पर्ने चाहिँ जरुरी भइसकेको छ।
मुलुक ग्रे लिस्टमा छ, मुलुक ग्रे लिस्टमा छ।
हजुर,
तपाईँ अर्थतन्त्रको विषय उठान गर्दै हुन्थ्यो। अब हामीलाई सुशासन मात्रै होइन, समृद्धि पनि चाहिएको छ। सुशासनको कुरा उठाउँदाखेरि चाहिँ के गर्नु पर्ला? अहिले मैले उठाएँ 47 साल यताको सम्पत्तिको शुद्धिकरण, त्यो मात्रै हो त यसको निराकरण? अरू के हो?
तपाईँ हरेक मन्त्रालय हेर्नुहोस्, नेपाल सरकारको हरेक मन्त्रालयमा रिफर्मको जरुरी छ। कृषि भन्नुहोस्, वातावरण भन्नुहोस्, परराष्ट्र भन्नुहोस्, अर्थ भन्नुहोस्, हरेक क्षेत्रमा रिफर्म करेक्सनको जरुरी छ।
वन भनौँ,
यति व्यथिति उहाँहरूले यति प्वाल बनाएर छोड्नु भएको छ, त्यो प्वाल टाल्दा टाल्दै मेरो विचारमा एक वर्ष त्यतिकै जान्छ यो नयाँ सरकार। तपाईँले एफएटिएफको कुरा गर्नुभयो, मैले अघि तपाईँलाई कमजोर पासपोर्टको कुरा गरेँ, मैले अघि तपाईँलाई युरोपियन युनियनले लगाएको नेपाली एयरलाइन्सलाई ब्यान गरेको जुन कुराहरू लगाएँ, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी निर्मूल गर्ने, कसरी एड्रेस गर्ने, यो कुरामा ध्यान दिनुपर्छ नयाँ सरकारले। नयाँ सरकारले खालि विज्ञापनको लागि अब मैले चाहिँ चाँडै गरेँ, 10 दिनमा 20 दिनमा गर्ने कुराहरू होइन नि, यिनीहरू एक्सपर्ट ग्रुप नै बनाएर यसमा लाग्नुपर्छ। तर मलाई विश्वास चाहिँ उहाँहरूले लाग्नुहुन्छ।
यो भ्रष्टाचार जुन रोग छ नि डाक्टर साहब, यो कसरी निराकरण गर्ने, कसरी गर्ला सरकारले? तपाईँहरू सब मान्छेको के सुझाव?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम मात्रको अनुसन्धान आयोग, हामीले चाहिँ त्यसलाई एनर्जाइजै गरेनौँ, त्यहाँ पनि भागभन्डा भयो।
त्यहाँ पनि दलीयकरण भयो, त्यहाँ पनि तीनवटा भए।
शीर्ष नेताहरू 3 जना बस्ने, मानवाधिकार आयोगमा मेरो, अख्तियारमा तपाईँको, निर्वाचन आयोगमा उसको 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 गर्दा गर्दै गर्दा गर्दै अनि प्रहरीमा डिआइजी मेरो, उसमा गर्दा गर्दै हरेक संस्थालाई उहाँहरूले क्रेडिबिलिटी त्यसको नाश गरेर छोडिदिनु भयो। अब यो वर्तमान रवि बालेनको सरकारले मेरिट र क्वालिफिकेसनमा जानुपर्दछ, अनुभवमा जानुपर्दछ, मेरिट र क्वालिफिकेसनको कदर हुनुपर्छ, भागवन्डामा जानै हुँदैन। भागवन्डा गर्नु जरुरी नै छैन, उहाँहरू मेजोरिटी छ उहाँहरूको संसदमा। त्यसरी गइयो भने जनतालाई फर्स्ट टेस्ट नै अपोइन्टमेन्टबाटै हुन्छ।
नियुक्तिबाट हुन्छ, कस्तो खालको नियुक्ति गरेछ?
नियुक्ति कस्तो खालको मान्छेहरू नियुक्ति गर्नुहुन्छ उहाँहरूले, फर्स्ट टेस्ट उहाँहरूको चाहिँ नि यो पार्टी प्रेसिडेन्ट र पार्लियामेन्ट्री पार्टीको लिडरको कस्तो वर्किङ रिलेसनसिप बनाउनुहुन्छ त्यसबाटै हुन्छ, धेरै पर जानै पर्दैन।
जस्तै पुराना दलले अहिलेका यी उम्मेदवारहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ र कुलमानका उम्मेदवारलाई हार हुका उम्मेदवार भन्दै आउनुभएको थियो अस्ति फागुन 21 सम्म
त्यो भन्दा भन्दै उहाँहरू चाहिँ आफू अहिले इतिहासको रक्षामा पुग्नु परेको परेन।
पर्यो।
नेपाली काङ्ग्रेस 2007 सालदेखि यति कमजोर कहिले भएकै छैन। नेपाल कम्युनिस्ट पार्टी इतिहासमा यति कमजोर भएकै छैन। त्यो कमजोर बनाएको कसरी?
माओवादीहरूको बेगमा समेत नहलेको काङ्ग्रेस आज यस्तो गरी हल्लिया छ।
दोष कसको? दोष उहाँहरूकै हो। उहाँहरूले जुन सर्कल बनाउनु भयो आफ्नो वरिपरि, जुन अभिमानको शासन गर्नुभयो, घमण्डको शासन गर्नुभयो उहाँहरूले, कमिसन बिचौलियाहरूको, बिचौलियाहरू चाहिँ सबभन्दा शक्तिशाली हुने परिपाटी जुन गर्नु हो।
कमिसनको शासन गर्नुभयो, अनि
जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कन्स्ट्रक्सनहरू गरिदिएको छ त्यो कन्स्ट्रक्सनहरूमा चाहिँ कमिसनको ठुल्ठुलो खेल, पुलहरू बनाउनुहुन्छ, पुल हल्लिहाल्छ एक वर्षमै, अनि त्यो टिभीमा आउँछ, तपाईँहरूले टिभीमा देखाउनु भयो।
पुलै चल्दैन, अनि 16 वर्षसम्म पुल बन्दैन।
ट्रक र बस चल्नुपर्ने पुलमा बच्चाहरू बसेर क्रिकेट खेलिरहेको हुन्छन्, त्यो बस त्यो पुल चल्दै चल्दैन, प्रहरीले ब्यारिकेड राखेको हुन्छ किनभने त्यो कमजोर छ, त्यो पुल हल्लिन्छ।
अनि
भन्दा यी सबै कुराहरू त सञ्चार माध्यममा आयो नि त,
आम मान्छेले थाहा पाए।
आम मान्छेले थाहा पाए, मोबाइल फोन हरेकको हातमा छ, सबैले देखे। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ नि जनतामा फ्रस्ट्रेसन बढ्यो। अनि अन्तर्राष्ट्रिय रूपमा पनि हामी विश्वसनीय भएनौँ। 6-6 महिनामा एक एक वर्षमा सरकार परिवर्तन भयो, तर सरकार परिवर्तन भए पनि उही अनुहार आइरहे, तिनजनाको रिभल्भिङ डोर जस्तो, म्युजिकल चेयर, तिनैजना मात्रै फर्किरहने, उहाँहरू बिचमा चाहिँ आपसी सम्बन्ध राम्रो हुने तर बाहिर देखाउनको लागि चाहिँ कम्पिटिसन छ, झगडा छ जस्तो देखाइदिने।
म्युजिकल चेयर बनाए मुलुकलाई।
जनताले सबै बुझे नि त। अनि यसले के यसको कारणले गर्दाखेरि यत्रो म्यान्डेट लिएर अहिले चाहिँ नि एउटा नयाँ दल आउँदैछ। यो त एउटा ऐतिहासिक क्षण हो।
त्यो मैले त्यही भनेको प्रचण्ड के भन्दैछन् भन्दाखेरि हामी खुम्चिएको देखेर नहेप्नु हामीलाई, हामी जङ्गलको सिंह हौँ भनिरहेछन् प्रचण्ड।
यो त्यो सिंह बुढो भइसक्यो, अब त्यो सिंह अब चिडियाखानामा राखिदिए हुन्छ,
त्यो जङ्गलमा बस्न सक्दैन।
जङ्गलमा बस्न सक्दैन त्यो सिंह। त्यस कारण उहाँहरूको त्यो दम्म भन्दा पनि विचार नयाँ हुनु पऱ्यो कि उहाँहरूले अब आत्मसात गर्नुपर्ने यो नयाँ ग्राउन्ड रियालिटी चाहिँ के हो भन्दाखेरि युवा पिँढी आए, यो हिस्टोरिक इलेक्सन हो, जेनेरेसनल चेन्ज भएको हो।
आए मान्छु
यो आइडियोलोजी भन्दा पनि जेनेरेसन चेन्ज हो, पिँढीगत रूपमै रूपान्तरण भयो,
यो त यो विचारको परिवर्तन होइन, पुस्ता परिवर्तन हो।
यो पुस्तै परिवर्तन हो। अर्को चाहिँ नि संविधानमा मूलभूत रूपमै संशोधन गर्नुपर्ने आवश्यकता छ, जुन चाहिँ नि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउँछ। यद्यपि त्यसमा चुनौतीहरू छन्, किनभने अप्पर हाउसमा त उहाँहरूको मेजोरिटी छैन, तर त्यसमा मलाई लाग्छ नेपाली कङ्ग्रेस एमाले हो त्यस्तो कुरामा चाहिँ नि सपोर्ट गर्नुपर्दछ, किनभने संविधानमा धेरै त्रुटिहरू छन्, धेरै सुधारको खाँचो छ यो संविधानमा।
व्यवस्थै फालिन सक्छ भनिरहेछन्, यो व्यवस्थै परिवर्तन हुन सक्छ भनिरहेछन्।
होइन, त्यस
तपाईँलाई लाग्छ?
आफू सरकारमा हुँदाखेरि सबै कुरा ठिक छ भन्ने, अब अहिले सरकार गएको 24 घन्टा भएको छैन, नयाँ सरकार आउनु लागेको छ, त्यसमा चाहिँ अब आकाशै खस्न लाग्यो भनेर त्यसरी विश्लेषण गर्नु जरुरी छैन। यत्रो व्यथिति र यो चाहिँ भ्रष्टाचार यो जुन उहाँले चाहिँ जुन ल्याउनु भयो, mal governance for last 30 years, यसको कन्सिक्वेन्स यही नै थियो। एउटा नयाँ शक्ति उदयमान शक्ति आउनु नै थियो। जुन रवि लामिछानेलाई उहाँहरूले दुःख दिनुभयो, हेर्नुहोस् त,
अन्तिम इच्छा के हो भनेर सोधिदिनु, रातभरि घुमाइदिनु नि।
एउटा थानाबाट अर्को थाना, अब पोखराबाट पाल्पा, पाल्पाबाट भैरवा, भैरवाबाट काठमाडौँ गर्दा गर्दै गर्दा गर्दै उहाँहरूलाई चाहिँ नेसनल लिडर बनाएर छोडिदिनु भयो।
हजुर, रवि बालेन कसो कारणले जन्मे, कसो कारण जन्मे?
उहाँहरूकै कारणले गर्दा जन्मियो,
ओली देवा प्रचण्डको कारणले।
उहाँहरूकै गलत निर्णय, उहाँहरूकै चाहिँ त्यो त्रुटि, शासकीय त्रुटिले गर्दाखेरि यो अवस्था आउनु नै थियो जुन उहाँहरूले आफैले ल्याउनु भएको हो। यो
फेरि रिभाइभ हुने सम्भावना यिनीहरू।
होइन, रिभाइभ हुने सम्भावना राजनीतिमा सधैँ रहन्छ। त्यसको लागि करेक्सन उहाँहरूले पनि त गर्नु पऱ्यो, इनर पार्टी डेमोक्रेसी। त्यस्तै गरेर चाहिँ नि युवा पिँढीलाई साथ दिनु पऱ्यो, युवा पिँढीलाई अवसर दिनु पऱ्यो। उहाँहरूले पार्टी सभापतिमा म आजीवन मै बस्छु भन्ने जुन दम्म थियो त्यो दम्म छोड्नु पऱ्यो, युवा
नक्कली महाधिवेशनहरू गरिदिनु भएन,
यो सबै गर्नु पऱ्यो। अनि त्यसै कारण शेख हसिना हुनु भएन, शेख हसिनाले जे त्रुटि गरिन् उहाँहरूले त्यही गर्नुभयो।
ठ्याक्कै त्यही दशा
कमसेकम नेपाली सेनाले उहाँहरूलाई बचाइदियो र नेपालमै राखेर चुनाव गर्ने वातावरण त बनाइदियो, चुनावमा भाग लिने वातावरण त बनाइदियो। बङ्गलादेश सेनाले त्यो पनि सकेन, भागे भागे हो प्रधानमन्त्री शेख हसिना अहिले दिल्लीमा निर्वासित जीवन व्यतीत गरेर बस्नु भएको छ। हाम्रो संस्थाहरूलाई हामीले चाहिँ क्रेडिबिलिटी, हामीले क्रेडिट पनि दिनु पऱ्यो नि। खै बङ्गलादेश सेनाले त सकेन त, श्रीलङ्काको सेनाले त सकेन त, राष्ट्रपति भागेर गए त पहिला मालदिप्स, उसले आफैले भगाइदियो। अब मालदिप विदेश जानु राम्रो होला भनेर राष्ट्रपतिलाई
बगाइदियो सेनाले।
पहिला मालदिप्स, त्यसपछि सिङ्गापुर। खै हाम्रो सेनाले त बचाइदियो सबै नेतालाई। नेपालमै बसेर चुनाव लडेर कोही जित्ने कोही हार्ने त भयो नि।
प्रतिस्पर्धा गर्ने अवसर दियो नि।
पुष्पकमल दाहाल प्रचण्ड त निर्वाचित भएर आउनुभयो, त्यो कसले गर्दा?
हो,
नेपाली सेनाले सबै बचाइदिएको होइन,
सबै नेपाली सेनाको षड्यन्त्र भनिरहेछन्।
त्यो कसैले पनि भन्दैन
केपी ओली, प्रचण्ड,
हो। ती नेपाली सेनाको षड्यन्त्र भन्नेहरू चाहिँ नेपालका दुश्मन हुन्, त्यो चाहिँ हो।
नेपाली सेनालाई षड्यन्त्रकारी भन्नेहरू चाहिँ ती चाहिँ दोषी हुन्, त्यो नेपाली दुश्मन हुन्, नेपालीका दुश्मन हो तिनीहरू, दुश्मनै ठाने यसपटक त।
ती चाहिँ नेपाली दुश्मन हुन्।
हेर्नु त केपी ओलीको हालत।
त्यसकारण सुशासन मात्रै होइन कि भ्रष्टाचार निवारण मात्रै होइन कि सबै संस्थालाई सबलीकरण गर्नु पर्यो, सबै संस्थालाई हामीले चाहिँ रिएनर्जाइज गर्नुपर्ने छ। मोराल डाउन भएको छ, प्रहरी सङ्गठन, निजामती सेवा, यी सबैलाई चाहिँ हामीले मोराल बुस्टअप गर्नुपर्नेछ, अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेछ। हामी खालि भन्छौँ नेपाल चाहिँ लगानी योग्य छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू चाहिँ आउनुपर्दछ नेपालमा, त्यो भनेर मात्र कहाँ हुन्छ?
भनिरहेको छु नि त, भनिरहेको थिएँ
कुन कुन क्षेत्रमा इन्भेस्ट गर्न आउने? जुन ठाउँमा नेपाली इन्भेस्टर नै सुरक्षित छैन त्यहाँ कसरी चाहिँ फरेन इन्भेस्टर आउँछ? ऊ मूर्ख छ र उसले हेर्दैन समाचार नेपालमा के भएको थियो 6-7 महिना अगाडि। त्यस कारण सुरक्षित वातावरण बनाउनु पर्नेछ। काम धेरै छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तर मलाई लाग्छ उहाँहरूले यो गर्नुहुन्छ, किन उहाँहरूमा एनर्जी छ, उहाँहरूमा चाहिँ त्यो राष्ट्रभक्ति छ।
तर
यो अरूले भने जस्तो
6 महिना सँगै बस्यो भने हामीलाई भन्नु भन्न थालेका छन् बालेन र रवि, 6 महिना सँगै बस्यो भने हामीलाई हेर्नु फेरि 84सम्म अर्को निर्वाचन गर्नुपर्ने अवस्था आउँछ भनिरहेछन्। खैर यो हामी परिणाम आइरहेको बेला छलफल गरिरहेछौँ।
त्यो रोग नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीको रोग हो। पार्टी सभापति र प्रधानमन्त्री बिचमा चाहिँ जहिले पनि झगडा हुने, त्यो रोग नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीमा नसरोस्, मेरो त्यो कामना छ।
विशेष महाधिवेशनबाट आएका गगन थापा समेत यस्तो हालतमा पुगे। उनी त पार्टी बदलौँ अब मुलुक बदल्छु भनेर नारा दिएका थिए, किन पत्याएन डाक्टर साहब?
सबै इन्ट्रोस्पेक्सनै गर्नुपर्ने जरुरी छ। पार्टीहरूले पनि, कम्युनिस्ट पार्टीले, एमाले, अब मधेसवादी दलहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीले, कहाँ हामीले चाहिँ त्यो कनेक्सन हाम्रो कहाँ टुट्यो जनतासित, मतदातासित हामीले कनेक्ट किन हुन सकेनौँ, हाम्रो कमजोरी केमा रह्यो, आफ्नो अनुहार ऐनामा त हेर्नु पर्यो।
र गगन थापाको प्रयास पनि असफल भयो। मान्छे रिभाइभ भयो कङ्ग्रेस भने, तर भएनछ।
असफल भयो हो कि कमसेकम यति त आयो गगन थापाजीले गर्दाखेरि, कि त्यसरी पनि त एनालाइज गर्न सकिन्छ नि, कि यति पनि आउँदैन थियो कि कमसेकम यति त आयो उहाँको कारणले गर्दा।
त्यो चाहिँ हो। अब यी हारेका नेतृत्वले भनिएका हारेका पार्टीका हारेका नेतृत्वहरूले अब पार्टी छोड्नुपर्छ पर्दैन, पार्टी नेतृत्व।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने अहिले नेपालको राजनीतिमा हारेकाहरू सबै अनुभवी हुनुहुन्छ, षड्यन्त्रकारी हुनुहुन्छ, षड्यन्त्र गर्न, षड्यन्त्र गर्न, चालबाजी गर्न उहाँहरू जस्तो पोख्त कोही पनि छैन। जो सरकारमा आएको छ उनीहरू काँचा छन्, अनुभवहीन छन्, तर उनीहरूमा जोस छ, जाँगर छ, राष्ट्रभक्ति छ। त्यसकारण यो नेपालको राजनीतिको एउटा चाहिँ चुनौतीपूर्ण अवसर पनि हो। यो चाहिँ नि अब किनभने षड्यन्त्रकारीहरू बाहिर बस्ने, सबै सदनभन्दा पनि बाहिर बस्ने, चुनाव हारिसके, चुनाव जितेकाहरू चाहिँ नि अनुभवहीन। त्यसकारण यसमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्ररी चाहिँ नि विचार विमर्श विश्लेषण गर्नुपर्दछ।
मैले भन्न खोजेको एमालेबाट केपी ओली नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डले, प्रचण्ड लगायतका यी पात्र, माधव नेपाल लगायतका पात्रहरू अब मुलुकको मूल राजनीतिबाट आफ्नो पार्टीको नेतृत्वबाट बाहिरिनु पर्दैन।
यो च्यालेन्जिङ टाइम चाहिँ हो, होइन? अवश्य पर्छ। उहाँहरूले आफैले मनोनित गर्दै भइहाल्छ नि, आफूले मन परेको युवा नेतालाई। मेन कुरा अहिलेको इलेक्सनले देखाएको के, अन्डरस्ट्यान्ड गर्नुपर्ने हामीले कुरा के हो भन्दाखेरि जेनेरेसनल चेन्ज भयो।
त्यो संस्था त्यो चाहिँ नेतृत्व शासनको लागि मात्र होइन कि पार्टीको नेतृत्वको लागि पनि भन्न खोजेँ मैले, त्यो पनि हो।
जेनजीले पार्लियामेन्टमा जुन अहिले चाहिँ यङ एमपीहरू आएका छन्, यति सङ्ख्यामा आएका छन्, तपाईँ हिसाब गर्नुहोस्, 40 वर्षभन्दा कम उमेरका कति छन् अहिले एमपीहरू?
हाम्रै साथीभाइ 3 दर्जन छन्, हाम्रै एजकै 3 दर्जन छन्, हामीसँगै काम गरेका कलिगहरू।
त्यसले देखाउँदैन तपाईँलाई जनताको चाहिँ इच्छा आकाङ्क्षा, उहाँहरूको चाहिँ भोटरको इन्ट्रेस्ट केमा रहेछ त अहिले भन्दाखेरि जेनेरेसनल चेन्ज।
त्यो पार्टीमा पनि हो, पार्टी नेतृत्वको लागि पनि हो,
70 वर्ष पुगेकाहरू चाहिँ सबैले चाहिँ हराएरै पठाए, प्रायः जसो सबैलाई, पार्टी नेतृत्वलाई पनि हो, एमपीहरूलाई पनि हो, सिलेक्सन अफ क्यान्डिडेट्सलाई पनि हो, सबैलाई जेनेरेसनल चेन्ज भयो नेपालमा।
त्यो पार्टी नेतृत्वको लागि पनि। अब यो पार्टीभित्रका पुराना नेतृत्वलाई विस्थापन गर्नलाई त्यहाँभित्र रहेका जुझारु युवाहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
त्यो सुझाव दिँदा दिँदा हामी बुढो भयौँ, उहाँहरू आफै वृद्ध हुनुभयो, सुझाव काम लाग्दैन। अब त फोर्सफुल्ली उहाँहरूलाई चाहिँ हटाइदिनुपर्छ। सुझाव दिएको होइन, 10 वर्षदेखि सुझाव दिइरहेछौँ हामी भनिरहेछौँ त, ढिलो भएन।
हामी त बोलिरहेछौँ।
त्यही कारण उहाँहरूले गर्न सकेको भए जेनजी विद्रोह नै हुँदैन थियो। नेपाली कङ्ग्रेस एमाले माओवादीमा युवा पिँढी आएको भए उहाँहरूकै पार्टी अध्यक्षकै सबैभन्दा मन परेको युवा पिँढीको मान्छेलाई उहाँहरूले पार्टी अध्यक्ष बनाइदिएको भए, मनोनित गरेर राखिदिएको भए यो अवस्थै आउँदैन थियो। त्यो त भन्दा भन्दा हामी कायल भयौँ, उहाँहरूले गर्नु भएन। अब अहिले इतिहासको विस्मृतिमा जानुहुन्छ उहाँहरू।
अब दिनगन्ती सुरु भयो।
त्यसकारण तपाईँको चाहिँ त्यो यक्ष प्रश्न चाहिँ अगाडि थियो कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै चुनौतीका चाङ अवसर पनि छन्, अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, डोमेस्टिकल्ली, फेडरल स्टेट इस्युजहरूको कुरामा यी सबैलाई चाहिँ कसरी लिएर जान्छ, लिएर जानु सक्नुपर्दछ।
डाक्टर साहब,
आफ्नै आफ्नै आन्तरिक कलहमा जानु हुँदैन।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी अबको नेक्स्ट इलेक्सनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जाँदा के हुन्छ?
होइन, यो एक्सपेरिमेन्ट गर्ने पनि अब अहिले मलाई चाहिँ समय छ जस्तो लाग्दैन, किनभने संविधान संशोधन त गर्नुपर्दछ, तर त्यसको लागि चाहिँ नि त्यसमा विभिन्न त्रुटिहरू छन्।
अब नगर्ने के को लागि?
त्यसको लागि एउटा विज्ञ आयोगै गठन गरे पनि हुन्छ, संविधान संशोधन आयोगै गठन गरे पनि हुन्छ। त्यसमा के छ भन्दाखेरि directly elected president, directly elected prime minister, यी दुईवटा पृथक कुराहरू हुन्। डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर इजरायलमा छ, डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट दक्षिण कोरियामा छ। दुइटैमा चाहिँ हामीले समस्याहरू देखेका छौँ। त्यसकारण कुनै पनि अभ्यास गर्दाखेरि, एक्सपेरिमेन्ट गर्दाखेरि अरू मुलुकबाट पनि सिकौँ न। डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर इजरायलमा छ, डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट साउथ कोरियामा छ। अब त्यो भएर इम्पिच गरे होइन दक्षिण कोरियाको राष्ट्रपतिलाई।
हाम्रो माटोलाई के सुहाउँछ?
हाम्रो माटोलाई मलाई सोध्नुहुन्छ भने हाम्रो माटोलाई सुहाउने भनेकै यही संसदीय राजनीति हो। Westminster model of parliamentary democracy नै हो, जहाँ सेरेमोनियल हेड अफ स्टेट हुन्छ र जहाँ प्राइम मिनिस्टर हुन्छ ऊ चाहिँ इलेक्टेड हुन्छ।
यो त वेस्ट नै वेस्ट भन्छ नि।
प्राइम मिनिस्टर त इलेक्टेडै हो नि, अहिले इलेक्सन भएन र।
भयो।
त्यसकारण चाहिँ नि यसलाई चाहिँ नि सुधार गर्नु
अब भन्थे यत्रो वर्षमा यो व्यवस्थाले, यो सिस्टमले बहुमत ल्याउन सक्दैन, दुई तिहाई ल्याउन सक्दैन भन्नेको त खण्डित गरिदियो।
होइन, आफू डेलिभरी दिन नसक्ने त्यो खण्डित भयो। किन वेस्टमिनिस्टर मोडल भएका पार्लियामेन्ट्री डेमोक्रेसीहरू सफल छैनन् र धनी छैनन् र, होइन? कतिपयको उदाहरण दिन सकिन्छ। त्यसकारण चाहिँ नि आफू काम गर्न नसक्ने, सुशासन दिन नसक्ने, जनतालाई खुसी पार्न नसक्ने, अनि कहिले संविधानलाई दोष दिएछ, कहिले व्यवस्थालाई दोष दिएछ, कहिले व्यवस्थै फेरिदिएछ। यो जुन यो त्रुटि,
10 वर्षमा व्यवस्था फेरेर आयौँ हामीले। मैले 3टा संविधान देखिसकेँ।
तर जुन अहिले जेनेरेसनल चेन्ज भयो नम्बर 1, नम्बर 2 यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा न्यू पोलिटिकल आउटफिट जुन सरकारमा आएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यसले अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई चाहिँ नि यो ख्याति दिएको छ। अहिले बालेन शाहको बारेमा अन्तर्राष्ट्रिय मिडियामा
हेडलाइन बनिरहेछन्।
हेडलाइन आइरहेको छ, अब यङ मान्छेले कसरी शासन गर्छ,
अब त्यही प्रश्न सोध्यो भने यो सबै पश्चिमाको डिजाइन हो। महिनौदेखि यो डिजाइनमा त्यो डिजाइनमा बीबीसीका रिपोर्टहरू देखेर सिएनएका न्युजहरू त्यसको डिजाइनमा आएका भन्छन् रामकुमार झाँक्रीहरू।
त्यो डिजाइन हो, त्यो गलत हो, त्यो भाष्य नै गलत हो, त्यो आफ्नो आफ्नो गल्तीलाई ढाकछोप गर्ने प्रपञ्च हो। कोही जेलेन्सकी हुँदैन नेपालमा, त्यसबारेमा तपाईँ त्यो चिन्तै गर्नु पर्दैन।
कुनै सेना पनि आउँदैन।
तर चनाखो हुनुपर्दछ, आफ्नो राष्ट्रिय सार्वभौमसत्ता अखण्डता जोगाउनलाई आफै चनाखो हुनुपर्दछ। एक्सपर्ट ग्रुपहरू चाहिन्छ। हामीले जुन कमजोर बनाएर शिथिल बनाएर राखेका संयन्त्रहरूलाई हामीले चाहिँ एनर्जाइज गर्नुपर्ने जरुरी छ। हाम्रा कूटनीतिक नियोगहरूलाई एनर्जाइज गर्नुपर्ने जरुरी छ। यी सबै कुराहरू गऱ्यो भने हामी पनि त सचेत छौँ नि नागरिक, मिडियाकर्मीहरू आफै सचेत छैनन्।
तर डाक्टर साहब, पक्कै सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ चुनाव मात्रै हो कि म्यान्डेट, त्यसभन्दा अगाडि त्यो यो 6 महिनामा कम्तीमा भ्रष्टाचारका विषयमा एउटा केही आयो, केही बनाएर एउटा प्रक्रिया सुरु गरेको हुन्थ्यो, त्यो हो नि त जेएनजीको माग, त्यो चाहिँ के नगरेको भन्ने प्रश्न अझै बाँकी छ।
अब सरकार बनिहाल्यो, अब यो सरकारले कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन पहिला त सार्वजनिक गर्नु पर्यो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नुपर्दछ, दोषीहरूलाई कारवाही गर्नुपर्दछ।
गर्नु पर्यो।
र जुन चाहिँ नि सेप्टेम्बर 9 मा चाहिँ नि जुन चाहिँ नि विभिन्न सरकारी संरचनामा आगो लगाइयो, नियोजित पनि देखिन्छ त्यो, त्यसका अपराधीहरूलाई समात्नुपर्छ। जुन हतियारहरू बाहिर छन् त्यो हतियारहरूलाई रिकभर गर्नुपर्दछ। जो चाहिँ जेलमा बस्नुपर्ने अपराधीहरू बाहिर गएका छन् तिनलाई समात्नुपर्नेछ। काम धेरै छन्, तर यो काम गर्न यो सरकार अब नयाँ सरकार सक्षम हुन्छ भन्ने कुरामा आशावादी हुन सकिन्छ,
त्यो भदौ 23 र 24 गते अथवा जेएनजीको त्यो रगतको न्याय गर्न सक्छन् रवि र बालेनले?
गर्न सक्नुपर्दछ।
कहाँबाट सुरु गर्नुपर्छ?
सुरु गर्नुपर्नेमा पहिला चाहिँ के छ भन्दाखेरि यो जुन भाष्य निर्माण भएको छ, यिनीहरू अपस्टार्ट हुन्, अनुभवहीन हुन्, इमेच्योर छन् यिनीहरूले चाहिँ मुलुकलाई तहस नहस पार्छन् भन्ने जुन भाष्य छ त्यसलाई चाहिँ नि चिर्नको लागि
देशै रहन्छ कि रहँदैन भन्ने खालको भाषा छ।
डोमेस्टिकल्ली फिस्कल पोलिसीहरूमा चाहिँ नि क्रान्तिको जरुरी छ, फरेन पोलिसीमा कन्टिन्युटीको जरुरी छ। फरेन पोलिसी चेन्ज हुँदैन किनभने जोग्राफी चेन्ज हुँदैन, हाम्रो भूगोल परिवर्तन भएको त होइन नि अस्ति चुनावदेखि, हाम्रो चार किल्ला त त्यही नै हो।
छैन, त्यही नै छ।
त्यस कारणले परराष्ट्र मामिलामा, परराष्ट्र नीतिमा कन्टिन्युटीले तपाईँलाई विश्वसनीयता दिन्छ अन्तर्राष्ट्रिय सम्बन्धमा। बाह्य नीतिमा चाहिँ नि कन्टिन्युटी हुनु पर्यो, भित्री हाम्रो चाहिँ आन्तरिक कुराहरूमा, फिजिकल पोलिसीहरूमा, इन्भेस्टमेन्टको कुराहरूमा अहिले यत्रा समस्याहरू चाहिँ बसेका छन्, प्राइभेट सेक्टरको कुराहरूमा, त्यसमा चाहिँ नि परिवर्तनको जरुरी छ।
आर्थिक समृद्धिको मुद्दा चाहिँ कहाँबाट सुरु गर्नुपर्छ? बस र काम।
अनि त्यसको लागि एक्सपर्टहरू मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। उहाँहरूले चाहिँ त्यसमा धेरै गृह कार्य पनि गरिसक्नु भएको छ। प्राइभेट सेक्टरसित मिलेर पहिला त सुरक्षाको अनुभूति हुनु पर्यो, त्यसपछि चाहिँ नि लगानी मैत्री वातावरणको निर्माण हुनु पर्यो। हामी चाहिँ यो फल्स प्रोपोगान्डामा लाग्नु हुँदैन। हामीले चाहिँ टुरिज्म हेर्नु, श्रीलङ्कामा कतिचोटि चाहिँ नि त्यहाँ चाहिँ काण्डहरू भएका छन्। कहिले चाहिँ इस्टर डे बम्बिङ भइदियो, त्यसपछि पहिला त्योभन्दा अगाडि एलटिटीको त्यत्रो ठुलो समस्या थियो, त्यहाँ पृथकतावादी आन्दोलन थियो, त्यसपछि इकोनोमिक स्लो डाउन भएर त्यहाँ चाहिँ क्राइसिसै आयो।
तमिल टाइगरको।
यत्रो काण्ड हुँदाखेरि पनि राष्ट्रपति भागेर गए त्यहाँ पनि, त्यति हुँदाखेरि पनि टुरिज्म रिबाउन्ड गर्छ, त्यहाँ छिटो गर्छ। हामी कहाँ असाध्यै ढिलो हुन्छ र हामी चाहिँ नि जम्मा जम्मी त्यो 10-11 लाख पर्यटक आयो भने ठुलो खुसियाली मनाउँछौँ। त्यो त कुनै फिगरै होइन। त्यो हाम्रै छरछिमेकमा हेर्नुहोस्, टुरिज्म ग्रोथ यसरी भइरहेको छ, हामीले त्यो गर्नै सकेका छैन।
भौतिक संरचना कसरी डाक्टर साहब, अब यो
हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्नुहोस्,
बनेका विमान त थन्केर बसेका छन्। अब यो जुन निर्माणको काम मान्छेले यति धेरै अपेक्षा गरेका छन् कि डाक्टर साहब बाटोमा शून्यमा छक परिन्छ, काये पलट हुन्छ। अब बालेन आएपछि मुलुकमा रामराज्य हुन्छ, समृद्धिको आकाश जस्तै गरी शिखर चुम्छ, बाटाघाटा ठुला हुन्छन्, बिजुली बत्ती पानी सडक सब आउँछ, बेरोजगारी समस्या सबै हल हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध एकैछिन ठिकठाक हुन्छ, सबै अपेक्षा गरेका छन् जनताले त
जनताको अपेक्षा ठुलो छ।
ठुलो छ।
त्यसमा चाहिँ हामी यो सरकारले चाहिँ दत्तचित्त भएर एकदम सिन्सियरली काम गर्नुपर्दछ, छिटो काम गर्नुपर्दछ। तर छिटो काम गर्दाखेरि चाहिँ त्यो खालि विज्ञापनको लागि मात्र काम गरेर हुँदैन। क्लाइमेट फ्रेन्डली इन्फ्रास्ट्रक्चर पनि हामी कहाँ चाहियो। म अलिकति बाहिर बाहिर घुमेको पनि थिएँ, जहाँ चाहिँ हामीले बाटो बनाइदिएका छौँ त्यो हाम्रो चाहिँ फ्रेजाइल इकोसिस्टमलाई हामीले चाहिँ त्यो डोजर लगाएर हामीले कोतरिदिएका छौँ।
वातावरण मैत्री।
त्यसपछि अनि एकचोटि पानी पर्ने बित्तिकै त्यो बाटो त्यो हिलामे भएर चाहिँ बाटो खतम हुन्छ। त्यस्तो किसिमको बाटो यति धेरै निर्माण भएको छ यो हाम्रो देशभरि अहिले। त्यसलाई क्लाइमेट फ्रेन्डली कसरी बनाउने? जुन ठाउँमा बाटो आवश्यकतै छैन त्यसलाई त्यहाँ किन चाहिँ ट्याक्स पेयरको हार्ड अर्न मनी किन खर्च गर्ने, होइन? त्यही कारण त्यो सबै कुराहरूमा चाहिँ क्लाइमेट फ्रेन्डली इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि गर्नु जरुरी रहेछ। जस्तै चाहिँ नि अर्को चाहिँ हामीले भ्यू टावर बनाउने, नेपालका हिमालहरू नेपालका पहाडहरू आफै भ्यू टावर हुने, नेचुरल भ्यू टावर हुँदाहुँदै किन कङ्क्रिट बनाउने त्यहाँ?
केपी त अभियानै थालिदिए।
एयरपोर्टको कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि गृह कार्य गर्नु पर्दैन। तपाईँलाई भारतले तपाईँलाई ल्यान्डिङ राइटै दिएन, त्यहाँ ल्यान्डिङै हुन सक्दैन भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा। भइहाल्यो भने त्यहाँ चाहिँ अब यात्रु नै छैनन्, पर्याप्त छैनन्। एउटा जजिरा एयरको विमान त्यहाँ ल्यान्ड गर्यो, समाचार बन्यो। कस्तो विमानस्थल होला जहाँ विमान अवतरण गर्यो भने समाचार बन्दछ। भन्दाखेरि किन गृह कार्य नगराइकन त्यो बनाएको, कमिसन खानलाई बनाएको, त्यो त लोनमा बनेको हो। भन्दाखेरि यस्ता
यी यावत विकृतिको चाङको अन्त्य,
किसिमका इन्फ्रास्ट्रक्चर बनाएर पनि मुलुकलाई के काम?
यी व्यापक विकृतिको चाङ जुन स्थापित गरेका थिए त्यसलाई भत्काउन लागि रवि बालेनले के गर्नुपर्छ? सुझाव।
जनताले त देखेका थिए, जनताले बुझेका थिए यो विकृतिका चाङ चाहिँ बनाएकै यो तिनवटा पार्टीले, नेपाली काङ्ग्रेस, एमाले र माओवादी।
यिनीहरू पनि बुझेका छन् नि।
अब त्यसको करेक्सनको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अल्टरनेटिभको रूपमा उनीहरूले उभ्याए।
निर्मम भएर छानबिन गर्नु पर्यो, निर्मम भएर छानबिन गर्नु पर्यो।
नेपाली मतदाताहरूले बडो सुझबुझका साथ अहिले निर्णय गरेका छन्। यो जनमतलाई सम्मान गर्नुपर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ सिरियसली हरेक क्षेत्रमा कसरी चाहिँ यो प्वाल पारेका टाल्नको लागि मात्रै होइन कि अब अगाडि बढ्नको लागि उनीहरू अगाडि बढ्नुपर्छ।
भनेपछि शिक्षा, स्वास्थ्य, रोजगारी, युवाको आवाज, भौतिक पूर्वाधार, वातावरण, जलवायु परिवर्तन, स्वास्थ्य, पोषण,
सबै क्षेत्रमा, सबै क्षेत्रमा।
सबै क्षेत्रमा तपाईँहरू सुझाव दिन तयार हुनुहुन्छ?
अनि सुझाव त यसरी दिएर तपाईँ पनि दिइरहनु भएको छ, हामी दिइरहन्छौँ।
तपाईँहरू सरकार यो खालको तपाईँहरूको चाहिँ एउटा बौद्धिकतामा आयो भने तपाईँहरू तयार हुन्छ मुलुक बनाउन लागि?
होइन, सबैजना तयार हुनुपर्छ यो सरकार, नयाँ सरकारलाई सहयोग गर्नको लागि हामी सबै तयार
तपाईँ हाम्रै पालामा मुलुक बन्छ?
बन्छ, बनाउनु पर्दछ। अप्टिमिस्टिक भएर जानुपर्दछ अगाडि। मुलुक चाहिँ युक्रेन बन्छ, मुलुक चाहिँ गाजापट्टि हुन्छ भन्ने पनि सुनियो, यो मुलुक हुँदैन। बेलायती औपनिवेशवादी सिन्धुलीगढीसम्म आउँदाखेरि हामीले सार्वभौम सत्ता बचाएको हो। त्यस्तो चुनौती अहिले छैन, हामी बचाउँछौँ, बन्छ,
बन्छ, बनाउँछन् यिनीहरूले।
बनाउँछ नि।
डाक्टर साहब, तपाईँको यो तपाईँको जुन 100% जुन खालको विश्वास र अपेक्षा छ त्यो सार्थक होस्, यही खोजेका हुन् नेपाली जनताले। त्यसकै परिणाम हो यो मत परिणाम। यो समय ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले फागुन 21 को निर्वाचन परिणाम अनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो उभार र वेग र यसले अब बन्ने सरकार र संसदले के गर्नुपर्छ र अब तपाईँ हाम्रै पालामा यो मुलुक बनाउन लागि चाहिँ अब रवि बालेनको काँधले कति टेक्न सक्छ र कसरी अब बनाउने सुरुवात गर्नुपर्छ, हाम्रै पालामा मुलुक बनाउनु पर्छ कि पर्छ। त्यसकारण अब यो दायित्व बोध गरेर काम गर्न सक्छन् कि सक्दैन, कहाँबाट सुरु गर्नुपर्छ, चुनौतीलाई अवसरमा कसरी बदल्न सक्छन्, बदल्छन्। आज हामीले सम्भावित प्रश्नका साथ एउटा सकारात्मक छलफलको प्रयास गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो विश्लेषक अनि कूटनीतिज्ञ र अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर निश्चलनाथ पाण्डे। आजको विषय प्रसङ्ग यति नै। अर्को विषय प्रसङ्गका साथ निर्वाचन विशेष ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।